आयो संसद, अघि बढे सांसद। महाअभियोगको प्रस्ताव दर्ता, अब को हुने हो हर्ताकर्ता? लोकमान विरुद्ध महाअभियोग, कारबाही हो कि चोख्याउने? निरन्तर फलोअप, आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अहिले एउटा विषयले नेपालको मूल राजनीतिमा समेत प्रमुख स्थान पाइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको महाअभियोगको यो घटनाले यतिखेर नेपालको मूल राजनीति नै त्यसतर्फ केन्द्रित छ। लोकमान सिंह अख्तियार प्रमुख भएपछि नै त्यसको चर्चा प्रक्रिया सुरु भएको, उनको नियुक्ति प्रक्रिया नै विवादास्पद रहन रह्यो। त्यसपछि अब निरन्तर त्यसले जुन किसिमको स्थान पाए, अहिले उनको महाअभियोगसम्म आइपुग्दाखेरि लोकमान सिंह कार्की यो काण्ड निकै चुलिएको छ। यतिसम्म कि प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो रुकमान्द कटुवाल काण्ड पछाडिको यो दोस्रो काण्ड भनेर अभिव्यक्ति दिइसकेको अवस्था छ। र यसबीचमा प्रमुख राजनीतिक दलहरू पनि केही विभाजन देखिएको छ भने प्रमुख राजनीतिक दलहरूमा अहिले यो विषयमा थोरै विभाजन र धेरै सहमति देखिएको अवस्था छ। नेपाली कङ्ग्रेसले आधिकारिक रूपमा निर्णय गरिसकेको छैन। त्यसैगरी नेकपा माओवादी केन्द्रले महाअभियोग प्रस्ताव पारित गर्नका लागि व्हिप जारी गरिसकेको छ र त्यो सँगसँगै नेकपा एमाले पनि त्यो तयारी गरिसकेको अवस्था छ। तर नेपाली कङ्ग्रेस पनि तीव्र छलफलमा छ र नेपाली कङ्ग्रेसका बहुमत सदस्यहरूले महाअभियोग पारित गर्नुपर्ने पक्षमा उभिएको पाइन्छ। र यो अहिलेको विषय एकदमै पेचिलो बनेको छ। यति मात्रले यो विषय पुरा हुँदैन। सर्वोच्च अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबीच आयोग प्रमुख कार्कीको नियुक्ति सिफारिसको अयोग्यताको विषय जब पेचिलो बन्यो, त्यसपछि यो विषयले झनै नै स्थान पायो र अहिले यो संसदमा प्रवेश गरेको छ र महाअभियोगसम्म पुगेको छ। र लोकमान सिंह कार्की अब लगभग अख्तियार प्रमुख रूपमा रहँदैन भन्ने त निष्कर्ष निकालिएको छ, तर त्यसको अन्तिम रूप पाउन भने निकै नै कठिन देखिन्छ। किनकि यो विषय अहिले राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय अथवा छिमेकी मुलुकका राजदूतहरू समेत यसमा चासो राख्न थालेका छन्। र यही बीचमा नेपालका गृहमन्त्री विमलेन्द्र निधिले भने असन्तुष्टि जनाएका छन् र त्यसैगरी मधेसी मोर्चाका केही सांसदले पनि असन्तुष्टि जनाएका छन्। तर पनि अहिले बहुमत पक्ष लोकमान सिंह कार्कीमाथि लगाइएको महाअभियोग पारित गर्ने पक्षमा देखिन्छन् र त्यसैगरी नागरिक समाजमा पनि त्यही किसिमको छाप देखिएको छ। लोकमान सिंह कार्की विवादास्पद व्यक्ति हुन्। उनका विगतका, उनी नियुक्ति हुनुभन्दा अगाडिका विगतका उनका चरित्र अथवा प्रवृत्तिमाथि नै विभिन्न किसिमले आरोप लाग्ने गरेको थियो र विवादका बीच नै उनी नियुक्ति भए र त्यसपछि उनी निरन्तर यो विवादमा झेलिरहे। उनका थुप्रै काण्डहरू बाहिर आए। उनले हुकुमी शासन सञ्चालन गरेको र अख्तियारको प्राङ्गणबाट उनले दोस्रो सरकारको रूप दिएको भन्नेसम्मको उनीमाथि आरोप लाग्यो र उनले केहीलाई जोगाउने र केहीलाई फसाउने काम समेत गरे भन्नेमाथि पनि उनीमाथि आरोप लाग्यो। त्यति मात्र होइन, उनले थुप्रै भ्रष्टाचारका मुद्दामा केहीलाई पन्छाउने र केहीलाई योजनाबद्ध रूपमा फसाउने पनि योजना खेले भन्ने पनि उनीमाथि आरोप लाग्यो। र त्यसपछि निरन्तर रूपमा यो डाक्टर गोविन्द केसीसम्म आइपुग्दाखेरि यो विषय झनै पेचिलो बन्यो र त्यसपछि नियुक्तिको सिफारिससम्म आइपुगेपछि सर्वोच्च र अख्तियार प्रमुख अथवा अख्तियार बीच राम्रै रस्साकस्की पनि पर्यो। त्यसपछि यो केही दिन अगाडि यो तामेली टाँस्ने विषयमा झनै सर्वोच्च र अख्तियारको बीचमा एक किसिमको शीत युद्ध नै भयो। त्यसपछि यो विषय संसदमा प्रवेश गर्यो र एकाएक नेपाली कङ्ग्रेसको सामान्य छलफलमा नेकपा माओवादी केन्द्र र नेकपा एमालेका सांसदहरूले महाअभियोग प्रस्ताव दर्ता गरेर लोकमानलाई हटाउने एक किसिमको प्रयास जारी राखेका छन् र अहिले यो विषय प्रमुख राजनीतिक दलहरूको प्रमुख विषयको रूपमा छलफल पनि भइरहेको अवस्था छ। लोकमान सिंह कार्कीको विषयलाई लिएर निवासमै कार्यालय राखेको, भारतीय दूतावाससँग नजिक भएको।
र त्यो सँगसँगै सर्वोच्चमा उनका विषयमा थुप्रै टिप्पणी पनि भएको र महाअभियोग दर्ता गर्नुका केही कारण पनि रहेका छन्। अधिवक्ता ओम प्रकाश अर्यालले दायर गरेको रिट कार्कीको योग्यतामा प्रश्न चिन्ह लागेको छ। जनआन्दोलनमा दमनका कारण रायमाझी आयोगले दोषी ठहर गरेको, संविधानले तोकेको योग्यता नपुगेको र उच्च नैतिक चरित्रको अभाव भएका कारण नियुक्तिका लागि कार्की अयोग्य भन्दै अर्यालले रिट दायर गरेका थिए। सर्वोच्च अदालतमा विचाराधीन रहेको यो मुद्दा अहिले बहसको विषय बनेको छ र यसअघि पनि तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी विरुद्ध परेको रिट राजीनामापछि केही महिना अघि मात्रै फैसला भएको थियो। र अख्तियारको यो जुन किसिमको रवैया भयो अख्तियार प्रमुख कार्कीको र उनले जुन किसिमको राजनीतिक दलहरूमाथि नै उनले पौठे जोरी खेल्ने प्रयास गरे, त्यसपछि झनै यो समस्या जटिल बन्दै गएको पनि तर्क अथवा वितर्क सुनिन्छ। यति मात्र होइन, समाजमा अहिले अथवा नागरिक समाजमा भने अख्तियारको जुन किसिमको एउटा मान्यता छ त्यसलाई चुक्न नदिकन विवादास्पद अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई बहिर्गमन गर्नुपर्ने एक किसिमको मत देखिन्छ भने अर्को किसिमको मत भने यो कतै राजनीतिक रूपमा संस्थागत हुँदै गएको भ्रष्टाचारलाई लुकाउने प्रयास त होइन भन्ने किसिमको पनि यहाँ विचार विश्लेषण र टिप्पणी भइरहेको छ। र यति मात्र होइन, राजनीतिक दलभित्र गहिरिँदै गएको र संस्थागत हुँदै गएको भ्रष्टाचारलाई लुकाउनका लागि प्रमुख राजनीतिक दलहरू एउटै कितामा आइपुगेको पनि यहाँ केही वर्गले विश्लेषण गरेको देखिन्छ। र अर्कोतर्फ अख्तियार प्रमुख लोकमान सिंह कार्कीको नियुक्ति प्रक्रियामा भने जनमानसमै चर्को विवाद देखिएको थियो र जनमानसबाट यसको विरोध पनि भएको थियो। र त्यो सँगसँगै केही सुरुका दिनमा लोकमान सिंह कार्कीका प्रयासलाई सबैले सकारात्मक रूपमै लिएका थिए। जब उनको पछिल्लो समय जुन किसिमका उनका हुकुमी प्रवृत्तिहरू देखा परे त्यसपछि लोकमान सिंह कार्कीका विगत जस्तो थियो त्यसपछिका दिनहरूमा आयुक्त प्रमुख भएपछि पनि त्यही रूपमा देखा पर्न थालेपछि लोकमान सिंह कार्कीमाथिको जुन किसिमको अविश्वास झनै झाँगिँदै गएको अवस्था हो। र त्यसपछि अहिले यो विषयमा प्रमुख राजनीतिक दलहरू बीचमा छलफल भइरहेको छ र अहिलेको मत सङ्ख्या हेर्दाखेरि नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र नेकपा एमालेको सहमति भएको खण्डमा अथवा यो तीन दल प्रमुख राजनीतिक दलबीचमा सहमति भएको खण्डमा लोकमान सिंह कार्की लगभग अख्तियार प्रमुखबाट बहिर्गमन हुने निश्चित छ। र पछिल्लो घटनाक्रमलाई आकलन र विश्लेषण गर्ने हो भने पनि लोकमान सिंह कार्की अब आयुक्त प्रमुख भएर रहिरहने अवस्था देखिँदैन। र लोकमान सिंह कार्की अयोग्यताका 5 आधार पनि प्रस्तुत भएका छन्। पहिलो, रायमाझी आयोगले जनआन्दोलन दमनमा कार्कीको पनि महत्त्वपूर्ण भूमिका रहेको, निजामती सेवा ऐन अनुसार उनीमाथि कारबाही प्रक्रिया अघि बढाइसकेको थियो। त्यसैकै आधारमा तत्कालीन उपप्रधानमन्त्री केपी ओलीको संयोजकत्वमा गठित समितिले प्रचलित कानुन बमोजिम उनलाई हटाउने र भविष्यमा सरकारी पदको जिम्मेवारी नदिने निर्णय गरेको थियो। त्यही आधारमा अख्तियारको 2065 असार 30 को बैठकले सरकारी कारबाहीलाई समर्थन गरेको थियो। र तर पनि राजनीतिक दलहरू बीचको जुन किसिमको असमझदारी देखिएको थियो लोकमान सिंह कार्कीका विषयमा सुरुमा, तर अहिले यी विषय अहिले प्रमुख राजनीतिक दलहरू बीचमा सहमतिको विषय बनेको छ र लगभग अब लोकमान सिंह कार्कीको महाअभियोग प्रस्ताव पारित हुने सम्भावना बढ्दै गएको छ। उनले ठुला माछालाई समात्ने अथवा ठुला माछालाई पनि कारवाही प्रक्रिया अथवा ठुला ठुला भ्रष्टाचारलाई पनि कारवाहीको दायरमा ल्याउने भनेर उनले उद्घोष त गरे, तर सानसाना भ्रष्टाचारका मुद्दालाई उनले बढी प्राथमिकता दिए र ठुल्ठुला आफू अनुकूलका मुद्दालाई भने उनले ओझेलमा पार्ने प्रयास गरे। उनको विषय भनेको खेलाडी अथवा गणेश थापाको जुन किसिमको भ्रष्टाचारको मुद्दा बाहिर आयो त्यसलाई जोगाउने प्रयास उनले गरे र त्यसै गरी दीपक आयल निगमका प्रमुख दीपक खड्कामाथिको मुद्दालाई पनि उनले जोगाउने प्रयास गरे र अन्य विषयहरूमा चासो दिए र उनले पारिवारिक रूपमा अख्तियारलाई बनाउँदै लगे भन्ने पनि उनीमाथि आरोप लाग्दै आएको थियो। र पछिल्लो समय प्रमुख राजनीतिक दलहरू बीचमा देखेको र उनीमाथिको जुन किसिमको चरित्रका बारेमा टिप्पणी भइरहेको छ र यसले हेर्दाखेरि यो विषय अब एक किसिमले प्रमुख रूपमा राजनीतिकरण भइसकेको छ र यसले अब केही दिनमा टुङ्गो लाग्ने पनि पक्का भइसकेको छ। आज हामी यही विषयमा विशेष रूपमा छलफल र बहस गर्नेछौँ। अख्तियार प्रमुख लोकमान सिंह कार्कीको सिफारिस प्रक्रियादेखि लिएर उनको असन्तुष्टिदेखि लिएर उनीप्रतिको असन्तुष्टिदेखि लिएर प्रमुख राजनीतिक दलको नियुक्ति प्रक्रियादेखि लिएर अहिलेसम्म आइपुग्दा लोकमान सिंह कार्कीका घटनाक्रमहरू के के भए भन्ने विषयमा आज हामी विशेष रूपमा छलफल र बहस गर्ने प्रयास गर्नेछौँ। लोकमान सिंह कार्कीको नियुक्ति कसरी भयो, उनको नियुक्ति प्रक्रियामा के के अपुग भएका थिए र कानुनी प्रक्रिया अथवा कानुनले उनलाई कहाँ कहाँ अवरोध गरेको थियो र त्यो सँगसँगै उनी अहिले उनले गरेका कामका प्रकृतिका बारेमा पनि हामी छलफल गर्नेछौँ र उनलाई किन महाअभियोग लगाएर हटाउने प्रयास भइरहेको छ र यी विषयमा वस्तुमा पनि हामी आज विशेष रूपमा छलफल र प्रयास गर्नेछौँ। अहिले पनि तपाईँलाई म यसै विषयसँग सम्बन्धित एउटा विशेष सामग्री राख्ने प्रयासमा छु र त्यसपछि म बाँकी अंश लिएर तपाईँको माझ आउनेछु। माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति आजको सन्दर्भ हेर्दै गर्नुहोला।
झुरमुरायो संसद, अघि बढे सांसद। महाअभियोगको प्रस्ताव दर्ता, अब को हुने हो हर्ताकर्ता? लोकमान विरुद्ध महाअभियोग कारबाही हो कि चोख्याउने? निरन्तर फलोअप आजको सन्दर्भ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध व्यवस्थापिका संसदमा महाअभियोग प्रस्ताव दर्ता भएको छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रका नेता प्रस्तावक र प्रमुख प्रतिपक्षी नेकपा एमालेका प्रमुख सचेतक समर्थक रही 157 जना सांसदको लिखित हस्ताक्षरसहित अख्तियारका प्रमुख आयुक्त कार्की विरुद्ध बुधबार संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता भएको हो। संविधान अनुसार संसद सचिवालयका महासचिव वा सचिवलाई महाअभियोग दर्ताको सूचना दिने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार 1/4 सांसदले हस्ताक्षर
झुरमुरायो संसद, अघि बढे सांसद। महाअभियोगको प्रस्ताव दर्ता, अब को हुने हो हर्ताकर्ता? लोकमान विरुद्ध महाअभियोग कारबाही हो कि चोख्याउने? निरन्तर फलोअप आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ महाअभियोगको प्रस्ताव। अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि लगाइएको महाअभियोग प्रस्ताव के हुन्छ त? पास हुन्छ अथवा पारित हुन्छ अथवा यत्तिकै ढिसमिस हुन्छ भन्ने सवालले आम नागरिकमा विशेष चासोको विषय बनेको छ। यो अहिलेको प्रयास राजनीतिक रूपमा संस्थागत हुँदै गएको भ्रष्टाचारलाई जोगाउने प्रयासमा लोकमान सिंह कार्कीमाथिको आक्रमण हो कि अथवा लोकमान सिंह कार्कीको प्रवृत्तिमाथिको आक्रमण अथवा भ्रष्टाचारलाई संस्थागत गर्नको लागि अर्को प्रयासको एक किसिमको बाटो खोजिएको हो कि भन्ने सवाल पनि आम नागरिकमा त्यही किसिमको चासो रहेको छ। र यति मात्र होइन, अहिले यो विषय नेपालको मूल राजनीतिको मूल विषय बनेको छ र प्रमुख राजनीतिक दलहरू अहिले लगभग एउटै किताबमा देखेका छन्। यता आम नागरिकले भने यो कतै राजनीतिक स्वार्थको लागि त भइरहेको छैन भन्ने पनि सवाल उठाइरहेको अवस्था छ। त्यसकारण प्रमुख राजनीतिक दलका नेताले यो विषयलाई पनि स्पष्ट पार्न अत्यन्तै जरुरी छ। लोकमान सिंह कार्कीलाई कारबाही गर्दाखेरि त्यो संस्थाको अपमूल्यन अथवा अपव्याख्या त हुँदैन भन्ने सवाल पनि त्यही रूपमा उठिरहेको छ। संस्था जोगाउनुपर्छ र त व्यक्तिको प्रारम्भसँगै जुन किसिमको विवाद थियो त्यसको निराकरण गर्नु पनि आम नागरिकले पहिलेदेखि नै सुरु यसको प्रारम्भदेखि नै चासो राखिरहेको थियो र चासो राखिरहेको अवस्था थियो। र अहिले लोकमान सिंह कार्कीको महाअभियोग प्रस्तावमाथि के के लुकेका छन्, तथ्यहरू के के छन्, यो मात्र इगो पोलिटिक्स हो कि र वास्तविक रूपमा एउटा प्रवृत्तिको अन्त्य गर्न खोजिएको भन्ने विषयमा आज हामी विशेष रूपमा छलफल र बहस गर्ने प्रयास गरेका छौँ। र यसको मुख्य विषय भनेको जब अख्तियार र त्यसपछि सुप्रिम कोर्ट बीच जुन किसिमको एउटा घम्साघम्सी र शीतयुद्धको प्रारम्भ भयो र त्यसपछि सुप्रिम कोर्टले एक किसिमको आफ्नो कानुनी कारवाही प्रक्रिया अगाडि बढायो। त्यसपछि संसदमा महाअभियोगको प्रस्ताव एकाएक दर्ता भयो। त्यो पनि विपक्षीमा रहेको नेकपा एमाले र सत्तामा सँगै बसेर अहिले केही भए पनि अलिकति चिसो राजनीति गरेका नेकपा माओवादी केन्द्र बीचको संयुक्त रूपमा भएको जुन प्रयास छ र नेपाली कङ्ग्रेसको मौन समर्थन देखिएको छ, यसको भित्री रहस्य के हो त भन्ने सवालमा आज हामी विशेष रूपमा छलफल र बहस गर्दैछौँ। अहिले यो विषय निकै चासोको विषय छ र आम नागरिकले विशेष रूपमा ध्यान दिएको अवस्था छ। आजको यो छलफल र बहसमा तीनजना फरक पार्टीका फरक नेताहरू सहभागी हुनुहुन्छ। नेकपा एमालेका सांसद दीपक कार्की, त्यसैगरी नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडा र त्यसैगरी राप्रपा नेपालका सांसद रामकुमार सुब्बा आजको यो बहसको बसाइमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
म नेकपा एमालेबाट यो कार्यक्रमको प्रारम्भ गर्छु। कार्कीज्यू, जब तपाईँहरू पार्टी नेकपा एमाले र डाक्टर गोविन्द केसी बीचको एक किसिमको घम्सा घम्सी नै थियो र त्यो फेरि त्यो मुद्दा बोकेर फेरि गोविन्द केसी लोकमान सिंह कार्कीलाई नै अपदस्थ गर्नुपर्छ भन्ने सवाल उठाइरहेका थिए, तर अहिले तपाईँहरूको शत्रु शत्रु बीचको मित्रता देखिएको छ। भित्री रहस्य चाहिँ के हो, भित्री खेल चाहिँ के हो यो?
अनि पहिलो त तपाईँले जुन भन्नु गोविन्द केसीजीसँग जोड्नुभयो, मलाई लाग्छ त्यस्तै अरू कोही कोही होला नि होइन। योभन्दा पनि गोविन्द केसीले के उठाए भन्ने सवालभन्दा पनि मुलुक विधिको शासन अन्तर्गत अगाडि बढ्नुपर्छ होइन। मुलुक ऐन कानुनले निर्देशित गर्छ, त्यो मुताबिक हरेक संस्था चल्नुपर्छ होइन। त्यही कुरो लोकमानजीबाट भएन। लोकमानजीका गतिविधि ईर्ष्याका आधारमा, लोकमानजीका गतिविधि आग्रह पूर्वाग्रहका आधारमा उनका गतिविधि अगाडि बढे होइन। त्यो संस्थाको प्रमुख भएर संस्थाले एउटा विधि अनुसार त्यसमा आग्रह पूर्वाग्रह भन्दा पनि जो त्यसलाई जे एउटा चाहिँ अधिकार दिएको छ त्यो अधिकारले क्षेत्रले भेट्दा उसले त्यहाँ राजनीति हेर्नु, राजनीति आँखाले हेर्नुहुन्न, त्यहाँ आग्रह पूर्वाग्रह राखिनुहुन्न होइन। उनले त्यो ढङ्गबाट उनी अगाडि बढ्न सकेनन्। अनि देख्दा के देखिन्छ भने तपाईँलाई अदालत जस्तो संस्थालाई पनि उनले च्यालेन्ज गरेको देखिन्छ होइन। अनि सारा व्हेल माछाहरू यतिकै मैदानमा खुला हुन्छन्, पोथी माछाहरूमाथि आक्रमण देखिन्छ होइन। त कुनै पनि कुराको मुहान सङ्लो भएन भने तल त्यो सङ्लो हुँदैन, तल सङ्लो पारेर हुँदैन।
तर कार्कीजी, यसको विषय यो जुन लोकमान सिंह कार्कीको जसै नियुक्तिको लागि मुख्य भूमिका खेल्यो माओवादी, नेकपा माओवादी केन्द्र, उसको शिविरको भएको भ्रष्टाचारको विषयमा उसले जब उठाए र जब सुप्रिम कोर्ट र अख्तियार बीचको जब एक किसिमको शीतयुद्ध प्रारम्भ भयो र उनले त्यसको झोकमा उठाए शिविरको भ्रष्टाचारको काण्ड। तर जब तपाईँहरू भर्खरै मात्र अहिले त माओवादी र एमालेको त इगो पोलिटिक्स छ, तर यो विषयमा किन सहकार्य गरे भनेर आम नागरिकमा चासो हुनु चाहिँ स्वाभाविक होइन यो, किनकि घटनाले पनि
अनि पहिलो होइन, पहिलो त हामीले यसरी हेर्नु, हामीले यसरी के हेर्नुपर्छ भने माओवादीसँग नेकपा एमाले माओवादी भर्खरै सत्ता गठबन्धन टुटेर अर्को सत्ता गठबन्धनमा माओवादी केन्द्र लागिरहेको सन्दर्भमा तपाईँले यो इस्यु उठाउनु भएको होला। तर अहिले हाम्रो काङ्ग्रेससँग पनि यो मामलामा सहकार्य भइरहेछ, कुराकानी भइरहेको कुरा त के अरे सभापति देउवाजीबाट पनि आएको छ होइन। उहाँले पनि मसँग कुरा अब कति भएको थियो भएको थिएन त्यो उहाँहरू बस्ने जान्नुहुन्छ, हामी जान्दैनौँ। तर जस कुरा त केही भएको छ नि त भन्ने कुरा त त्यसले देखाइसकेको छ। कुराकानीकै आधारमा कुराकानी भएर यो अगाडि बढ्नुपर्छ भन्ने एउटा मेन्टालिटीको आधारमा अगाडि बढेको त मिडिया मार्फतै हामीले सुनिरहेका छौँ होइन। बसेर तिनवटा नेताले के गरे हामी जान्दैनौँ, तर कुरा भएको छ भन्ने कुरा त यसले पुष्ट्याइ गर्छ। त्यस कारणले माओवादीसँग हिजो के भयो, राजनीतिक उनीहरू सत्ता गठबन्धनको बारेमा के भयो, अहिले इस्युमा लोकमानको इस्युमा माओवादी एमाले किन मिले भन्ने कुरा चाहिँ मलाई लाग्छ यो विधिको शासन सञ्चालन गर्ने कुरामा इस्यु मिलेको मात्रै हो। त्यही कारण यो सत्ता गठबन्धन नै पुरै पुरै परिवर्तन होला यसले, त्यो कल्पना पनि हामीले गर्नुहुन्न
त्यो हो कि स्वार्थ मिलेको भन्छन् है पछाडि। अहिले नागरिकहरू सर्वसाधारण नागरिक पनि राजनीतिक दलको स्वार्थ मिलेपछि जे पनि हुँदो रहेछ।
होइन। यो त ठिक बजारमा सन्दर्भ उठ्नु अघि तपाईँले
केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको शीतयुद्ध चलिरहेका बेलामा एउटा इस्युमा दुइटै एकमुख भए र त्यो सुन्दा र देख्दा पनि अचम्म लाग्छ नि त।
अनि पहिलो त यसलाई धेरै अचम्म के मान्नु हुँदैन भने विधिको शासन स्थापन गर्ने कि नगर्ने, स्थापित गर्ने कि नगर्ने, यत्रो सर्वोच्च अदालतले जे कुरा खोजी गरेर अगाडि बढेको छ त्यसको मान्य के अरे मूल्य मान्यता, त्यसको मर्यादाप्रति चाहिँ संस्थाहरूले ध्यान दिने कि नदिने होइन।
जब सबै कुरालाई च्यालेन्ज गरेर उनी चाहिँ यसो हेर्दा साइकाल जस्तो मानौँ एउटा व्यक्तिले शासन सञ्चालन गरेको ढङ्गबाट जहाँसुकै पनि उनलाई मन परे त्यसलाई मानिदिने, उनलाई मन नपर्दा जसलाई पनि लत्याइदिने होइन, जुन कुरा ढङ्गले उनी गरे त्यो कुरालाई कन्ट्रोल गर्नुपर्छ, यो ठिक भएन भन्ने कुराको चाहिँ बिचमा सहमति कायम भएको न हो, होइन।
खतिवडाज्यू, तपाईँले चाहिँ यो घटनालाई कसरी हेरिरहनु भएको छ? तपाईँको पार्टीको अब आधिकारिक धारणा कहिले र कस्तो आउँछ?
नेपाली काङ्ग्रेस नेपालमा एउटा पार्टी, यस्तो पार्टी हो, कानुनी राज्य, विधिको शासन, मानव अधिकार, प्रेस स्वतन्त्रता र मानवको सम्पत्तिको रक्षाका लागि आदिमकालदेखि लडिरहेको र अहिले पनि त्यसको प्रवर्धन र सुरक्षा र समन्वय गर्ने भूमिका निर्वाह गरेको पार्टी हो। हामी अघि नै चर्चा चले अनुसार कसैले कानुन हातमा लिएर सबै कुरा गर्न पाइन्छ भन्ने पद्धतिको हामी विरुद्धमा छौँ। शाही कालमा पनि देख्नुभयो, शेरबहादुर देउवालाई राजाले एउटा शाही आयोग भन्ने गठन गर्नुभयो, शाही आयोगले लगेर थुन्यो, त्यो पनि शाही आयोगले भनेको पनि त्यतिखेर लगेर थुन्दा पनि हामी चुप लगाएर बस्यौँ। सर्वोच्चले त्यतिखेर यो गलत थियो है शाही आयोग, यो गर्नु हुँदैन थियो भनेपछि उहाँ रिलिज भएर आउनुभयो। सर्वोच्च अदालतले नै कुनै बेला एफएमहरूलाई राजाले समाचार भन्न सुद्धा बन्द गर्दाखेरि म यस प्रसङ्गमा आउँदैछु।
खतिवडाज्यू, त्यो विगतमा धेरै विगतका घटनाक्रमहरू सबैलाई यथार्थ सबैलाई थाहा छ।
म म म म म म म आजकोमा म भनौँ, म त व्यक्ति
अब हामी आजको हामीसँग समय एकदमै छोटो छ र आजको तथ्य अब यो महाअभियोग प्रस्तावमा कङ्ग्रेसले के गर्छ, कङ्ग्रेसले कस्तो निर्णय गर्छ, अहिले सबैको ध्यान त्यतातर्फ छ। र तपाईँलाई यो अहिलेको माओवादी र एमालेको समीकरण यो मुद्दामा कस्तो लागिरहेछ? मेरो अहिलेको सवाल यो।
माओवादी र एमालेको समीकरणको बारेमा म धेरै कमेन्ट गर्न चाहन्न। कुनै बेला प्रधानमन्त्री हुँदा केपी ओलीजीले सदनमा बोल्नु भएको थियो, छापामार शैलीमा अविश्वासको प्रस्ताव दर्ता गराउनु भनेर। अहिले पनि छापामार शैलीमा केपी ओली र पुष्पकमल दाहालले महाअभियोगको प्रस्ताव दर्ता गराउनु भयो, छापामार शैलीमा नै हो। हामी सत्तारूढ दलका मेजर पार्टनर नेपाली काङ्ग्रेस हो। हाम्रा नेताहरूसँग सामान्य रूपमा छलफल जुन रूपमा हुनुपर्ने हो भएन। महाअभियोग भनेको कुरा एउटा घरमा पर्चा टाँगिएन, पर्चा टाँग्न दिएन भनेर महाअभियोगको प्रस्ताव दर्ता हुने खेल होइन। नेपालको इतिहासमा हामी पहिलोचोटि महाअभियोगको प्रस्तावबाट एउटा संवैधानिक निकायको प्रमुखलाई निकाल्ने पद्धतिमा नेपालको इतिहासमै पहिलो पटक जाँदैछौँ हामी। यसै वर्ष हामीले यो संविधान जारी भएपछि अविश्वासको प्रस्ताव राखेर बहुमत सिद्ध गरेर केपी ओलीलाई राजीनामा दिन बाध्य बनायौँ यही सदनबाट। यही सदनबाट आज अर्को संवैधानिक निकायको प्रमुखको विरुद्धमा हामी महाअभियोगको प्रस्ताव दर्ता गराउँदैछौँ। भलै संवैधानिक निकायको प्रमुखको काम कारबाहीप्रति हामीलाई चित्तबुद्धो छैन। तपाईँलाई क्लियर कुरा के हो भने अहिले जसले जे काम गर्नुभएको छ त्योसँग हाम्रो असहमति छ। साना खरदार मुखिया भेटे च्याप्प समाउने, समातेर लगेर जेल ठोकिदिइहाल्ने, ठुलाहरूको लिस्ट प्रकाशित गर्ने, उहाँलाई भेट्न जानेलाई भोलिपल्ट सफाइ दिएर पठाइदिने, नभएदेखि मुद्दा लगाइदिने। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकीय अधिकार आफैले प्रयोग गर्ने काम ल अहिलेको अख्तियारको प्रमुखबाट भयो। अख्तियारप्रति हाम्रो विमति छैन। हाम्रै नेताहरू तपाईँलाई थाहा छ अख्तियारका कारणले जेल बसेर सजाय भोगेर निक्लिनु भएको छ, चाहे खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, जेपी आनन्द जोसुकै हुन्। तर अहिले म सुन्दैछु केही नेकपा एमाले र माओवादीका नेताहरूको पनि मुद्दा तयार हुँदै थियो, उहाँहरू हतारिनु भयो, आत्तिनु भयो र छिटो प्रस्ताव दर्ता गर्नुभयो भन्ने प्रस्ताव आउँदैछ।
त्यो त उहाँले कार्कीले सार्वजनिक गर्छु भनेको 300 जनाको सङ्ख्यामा नेपाली कङ्ग्रेसका पनि लगभग 50-60 जनाको नाम छ है, फेरि त्यसलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन।
म जो होस्, हाम्रो पनि हुनसक्छ। म म म म अनुरोध गर्न म म म म म तपाईँलाई अनुरोध गर्न चाहन्छु, जोसुकै होस्, म गल्ती गरेको छु भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, लोकमानका ठाउँमा भक्तमान आए पनि मलाई कारवाही गर्नुपर्छ, त्यो संस्था बच्नुपर्दछ।
भोलि त्यो लिस्टमा राम्ररी खतिवडा पनि हुनसक्छ।
तर लोकमानका नाउँमा जुन अहिले काम कारवाही भएको छ, जसलाई भएको छ, पूर्वाग्रही रूपमा भएको पनि देखिएका छ। म एउटा उदाहरण दिन चाहन्छु। सार्वजनिक लेखा समिति भन्ने संसदको एउटा समिति छ, त्यहाँ नेपाली काङ्ग्रेस छ, नेकपा एमाले छ, सम्पूर्ण संसद छ, राप्रपा नेपाल छ, राप्रपा छ। त्यहाँबाट एकजना एन्फाका अध्यक्षका नाउँमा हामीले तत्कालीन सार्वजनिक लेखा समितिले 58 करोड रुपियाँ भ्रष्टाचारसहितको केसले पठाइयो। त्यो टक्क तामेलीमा राखेर उहाँ चुप लाएर बस्नुभयो। म एउटा उदाहरणका लागि भन्दैछु, म
म भन्छु यो म उदाहरण तपाईँलाई भन्छु कि त्रिभुवन विश्वविद्यालयका प्राध्यापकमाथिको हस्तक्षेप, किस्ट मेडिकल कलेजको सङ्ख्या थप्ने घटना, एमबिबिएसको प्रवेश परीक्षामा हस्तक्षेप, गणेश थापाको मुद्दामा हस्तक्षेप, आयल निगमका प्रमुख गोपाल खड्कामाथिको भ्रष्टाचारको हस्तक्षेप, यो उनको लुकाउने एक प्रयास र उनको प्रवृत्तिको अर्को प्रयास, दुईटा शैली विरुद्ध अहिले प्रमुख तीन राजनीतिक दलको नजर, यति होइन?
तपाईँलाई त्यो सँगसँगै म अनुरोध गर्न चाहन्छु, संसारमा हिजो तपाईँले अस्तिको दिन एउटा साउदी अरेबियाको घटना सुन्नुभयो। साउदी अरेबियामा आफूसँगै बसेका एउटा पार्टनरलाई गोली हानेर मारेको अभियोगमा त्यहाँका राजकुमारलाई मृत्युदण्ड दिने अदालतले फैसला गर्यो। हामी नेपालमा कसैलाई पनि मृत्युदण्ड दिने पक्षको कानुन छैन र म त्यसको सरासर विरोधी हुँ। तर साउदी अरेबियामा एउटा के हर्षोल्लास भएछ भने यो कानुन चाहिँ राजाले पनि पालन गर्नुपर्दो रहेछ है, राजपरिवारका सदस्यले पनि भनेर त्यहाँका मान्छेहरू खुसी भएछन्। यो नेपालको कानुन पनि सबैले मान्नुपर्दछ। म एउटा सानो उदाहरण दिन चाहन्छु। मैले अघि पनि भने, एउटा पर्चा नटाँगेको भरमा र तामेल नगरेको भरमा कारवाही भएको होइन। तपाईँलाई अनुरोध गर्न चाहन्छु, एकछिन म अलिक छिटो पनि जानुपर्ने भएकोले भन्छु। 2051 सालमा मनमोहन अधिकारीका विरुद्धमा सर्वोच्च अदालतले संसद पुनर्बहाली गर्यो। उहाँले सर्वोच्च अदालत भलै एमालेहरू कहीँ कहीँ ढुङ्गा हान्न पनि पुग्यो होलान्, तर त्यसलाई स्वीकार गरेर मनमोहनजीले सत्ता छोड्नुभयो। त्यसपछि गिरिजाप्रसाद कोइराला सर्वोच्चले चिठी काट्यो, उहाँले भन्नुभयो यो त दरबारमा लगेर राख्ने बेला भयो अदालत भन्नुभयो, तर त्यसको जवाफ दिन आफै उपस्थित हुनुभयो सर्वोच्च अदालतमा। अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि धेरै पटक पत्र काट्यो होला, उहाँ पनि उपस्थित हुनुभयो। को होला नेपालको अदालतले भनेको कुरा पनि नमानेर खोज्यौ भनेर जोरी खेल्ने?
लोकमान सिंह कार्की तपाईँले भन्न खोज्नु भएको हो।
मैले भन्न खोजेको जोरी खेल्ने प्रवृत्ति कानुनसँग होइन, कानुनी राज्यसँग होइन। सही न्याय गर्ने आठ भएका मान्छेहरूले
शब्द, संविधानको शब्द, कानुनको शब्दभन्दा माथि कोही पनि छैन। म आउँछु एकैछिनमा, अब यहाँ सुब्बाजीका आउँछु म।
म एउटा कुरा भन्छु, म यो सक्छु, आठ भएका मान्छेहरूले आँट देखाउने एउटा गरिब किसान र तल्लो वर्गलाई कारवाही गरेन होइन। हिम्मत भए गलत गरेको छ भने काङ्ग्रेसमा म छु भने मलाई गरोस्, शेरबहादुर छ भने शेरबहादुरलाई गरियोस्, केपी ओली हुनुहुन्छ भने केपी ओलीलाई गरियोस्, प्रचण्ड छ भने प्रचण्डलाई गरियोस्। थर्काएर तेरो यो छ है भनेर थर्काएर राख्ने प्रवृत्ति गलत थियो। यो गलत प्रवृत्तिको विरुद्ध हामी आयौँ।
लोकमान सिंह कार्कीको गलत प्रकृति र प्रवृत्तिको बारेमा आउँछु र राजनीतिक दलहरूको गलत प्रवृत्तिको बारेमा म आउँछु।
हस्।
सुब्बाजी, तपाईँको पार्टी राप्रपा नेपाल भने अलिक असन्तुष्टि छैन यसमा, किनकि यसमा चाहिँ राप्रपा नेपालले छलफल नगरिकन एकाएक यो महाअभियोगको प्रस्ताव दर्ता गराइयो, यो संसदीय प्रक्रियाको गलत हो भनेर भन्दै हुनुहुन्छ तपाईँहरू, होइन? किन?
हो, स्वाभाविक रूपले हाम्रो आधिकारिक प्रेस वक्तव्य आइसकेको छ। एउटा चौथो पार्टीलाई जसरी यो राष्ट्रिय सरोकारको विषय बन्यो लोकमान कार्कीको बारेमा, त्यसबारेमा राष्ट्रिय इस्यु हो, राष्ट्रिय समस्या हो, एउटा संवैधानिक अङ्गको प्रमुखलाई कारवाही गर्ने जो दोषारोपण के विषयमा गरियो, यो कुन तहको दोषयुक्त व्यक्ति हो, त्यो कुरामा निश्चित रूपबाट राप्रपा नेपाल अनभिज्ञ छ। स्वाभाविक रूपले यो विषयमा राष्ट्रिय इस्यु भएको कारणबाट एकदमै मिही रूपमा यसलाई प्रत्येक इस्युमा हामी एजेन्डा बाई यो वास्तविक ठिक
तपाईँलाई लोकमान सिंह कार्कीको नियुक्ति प्रक्रिया पनि कस्तो लाग्यो र उनले अहिले उनको यो 3-4 वर्षको कार्यकालमा गरेको प्रवृत्ति तपाईँलाई कस्तो लाग्यो
होइन। विगतका कुराहरू जे राष्ट्रले स्वीकार गर्यो, राष्ट्रले स्वीकार गर्यो होइन।
र विगतमा लोकमान सिंह कार्की कस्ता व्यक्ति हुन् भन्ने पनि तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन।
अब जसलाई जो हिँड्छ त्यो लड्छ पनि, त्यसकारण उनका कतिवटा कुराहरू सकारात्मक पनि छन्, कतिवटा कुरामा आलोचना पनि मुलुकव्यापी भएको छ। तर जसरी जुन प्रकारबाट अहिले कुरा उठ्यो, उनलाई दोषीको भागीदार बनाउने जुन प्रयत्न गरिरहेको थियो, वैधानिक कुरा र संविधानको कुरा हामी गर्छौँ, नीति र प्रक्रियाको कुरा गर्छौँ, यो पनि त्यो प्रकारले जाने कुरामा हाम्रो विमति छैन। तर यसको पनि अङ्ग पुग्नुपर्छ, अङ्ग नपुगेको कुरामा हाम्रो विमति छ।
प्रक्रिया पुगेन भने राप्रपा नेपालको ठम्याइ। म एकैछिनमा विश्राममा जान्छु, विश्रामपछि फेरि पनि यही विषयमा केन्द्रित भएर आज म यो विषयमा अलिक गहन ढङ्गले छलफल गर्छु, किनकि तपाईँहरू तिनजना प्रखर वक्ता हुनुहुन्छ र विषयमा स्पष्ट बोल्नुहुन्छ भन्ने मेरो अपेक्षा छ।
हजुर।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि लगाइएको महाअभियोगको यो दर्ता जुन प्रस्ताव छ यसमा चाहिँ पारित हुन्छ कि हुन्न र प्रमुख राजनीतिक दलहरूले के के रूपमा उनलाई खोट्याएका छन्, के के उनका अपुग छन् र लोकमान सिंह कार्कीलाई हटाउनुको कारण र कारक के के हुन् भन्ने सवालमा आज हामी विशेष सवाल जवाफ गर्ने प्रयासमा रहनेछौँ। अहिले भने पालो भएको छ छोटो विश्रामको।
आयो संसद, अघि बढे सांसद। महाअभियोगको प्रस्ताव दर्ता, अब को हुने हो हर्ताकर्ता? लोकमान विरुद्ध महाअभियोग, कारबाही हो कि चोख्याउने? निरन्तर फलोअप आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ महाअभियोग प्रस्ताव अब के हुन्छ र अख्तियार प्रमुख लोकमान सिंह कार्कीको बहिर्गमन हुन्छ अथवा उनी झनै बलियो रूपमा प्रस्तुत हुन्छ भन्ने सवालले निकै नै चासोको विषय बनेको छ र यो विषयले मूल राजनीतिको मुख्य विषय बनेको छ र प्रमुख राजनीतिक दलबीच अहिले छलफलको विषय र यो विषयले पेचिलो पनि बनेको छ। यति मात्र होइन, कार्यपालिका र न्यायपालिका बीचको पनि यसको ठुलो सम्बन्ध रहेको छ। अहिले यतिखेर अख्तियार र त्यसै गरी सर्वोच्च अदालत बीच पनि त्यो किसिमको समस्या रहेपछि अहिले यो विषय व्यवस्थापिका संसदमा प्रवेश गर्यो र महाअभियोगको रूपमा यसले विकास हुने मौका पायो र यसमा विभिन्न राजनीतिक चलखेल र षड्यन्त्र र भूमिकाहरूका विषयमा पनि यतिखेर टिप्पणीहरू भइरहेका छन् र यो कतै राजनीतिक दललाई चोख्याउने प्रयास त होइन भन्ने सवाल पनि उठेको छ भने एकातर्फ उनको जुन किसिमको नियुक्ति प्रक्रिया थियो त्यसपछि पनि राजनीतिक दलहरूको यो जुन किसिमको दूरदर्शी राजनीति नहुनुको कारणको परिणाम पनि भन्नेहरू पनि यहाँ धेरै छन्। यिनी विषयमा यो मुद्दाले कसरी त निष्कर्ष पाउँछ भन्ने सवालमा आज हामी विशेष रूपमा छलफल र बहस गर्दैछौँ। यसको भित्री रहस्य के हो त भन्ने सवाल आजको मुख्य विषय बनेको छ र आज यस विषयमा छलफलमा तीनजना व्यक्तित्व सहभागी हुनुहुन्छ। नेकपा एमालेका सांसद दीपक कार्की, त्यसै गरी नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडा र त्यसै गरी राप्रपा नेपालका सांसद रामकुमार सुब्बा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म कार्कीज्यूबाट फेरि कार्यक्रममा प्रारम्भ गर्छु। अनि खाली कागजमा तपाईँले सिग्नेचर हस्ताक्षर गर्नुभएको छ अरे, कसैलाई पोल बाँड्छु भनेर, कसैलाई चाहिँ विकासको बजेट दिन्छु भनेर, कसैलाई चाहिँ के दिन्छु भनेर चाहिँ एउटा तपाईँका सीमित नेताहरूले चाहिँ हस्ताक्षर गरेर महाअभियोग प्रस्ताव दर्ता गर्नुभएको रे। के हो वास्तविकता? त्यही नै हो त?
अनि यो बाहिर प्रोपोगन्डा अनेक ढङ्गले मचाउने, कोही चाहिँ हिजै के के साथीहरूले मलाई भन्दै थिए, होइन तपाईँहरूको त अनि सही
अनि ती सांसदहरूले सामाजिक सञ्जालमा लेखेका स्ट्याटस र उनीहरूले बोलेका कुराहरू चाहिँ के हो त त्यसो भए?
फिर्ता माग्न थाले अरे भन्ने प्रोपोगन्डाका कुराहरू हो नि सबै। मलाई लाग्छ नेकपा एमाले चाहिँ झुक्क्याएर सही गराएको छैन, नेकपा एमाले भनेरै गराएको छ।
सांसदहरूले बोलेका नि के प्रोपोगान्डा हुन्छ त कार्कीज्यू?
यो के प्रयोजनको लागि भन्दा प्रयोजन भनेरै गराएको छ, हामीले भनेरै सही गरेका हौँ। त्यही कारणले यो बाहिरी जुन प्रोपोगन्डा कसलाई के मन लाग्यो लागेन, अब गरिसकेपछि बा भोलि केही पो हुन्छ कि भनेर कोही आतङ्कित बन्यो होला, त्यो अब पाटो अर्को हो। तर नेकपा एमाले आफ्नो संसदीय दलमा स्पष्ट धारणासहित राखेर यो सही गर्ने काम र गराउने काम भएको छ। यसमा कुनै एकदम पक्का, यसमा कुनै दुविधै छैन, कुनै किसिमको छैन।
पक्का हो, यसमा कुनै किसिमको दोष छैन।
म झापा थिएँ, खबर भएर म यहाँ आएको, नत्र भने म छठ अगाडि आउने पक्षमा थिइनँ, किन 4 गतेबाट संसदै स्थगित हुन्छ भन्ने कुरा पहिला सहमति भएको थियो होइन, के एक हप्तै अगाडि दसैँ सकिने बित्तिकै छठसम्म चलेर बिदा हुन्छ भन्ने भएपछि, के अरे 4 गतेबाट बिदा हुन्छ, 3 गतेबाट बिदा हुन्छ भनेपछि म नआउने भनेर बसेको थिएँ। म के अरे 2 गते बेलुकै आइपुगेँ। कसरी झुक्क्याएर गरायो भन्ने मिल्छ, मिल्दैन नि त।
तपाईँका जुन किसिमको यो अभियानमा सहकार्य गरेको अहिलेको सत्तारूढ दलका सांसदहरू, नेकपा माओवादी केन्द्रका सांसदहरू त फेरि झुक्क्याए भनेर भन्दैछन्।
अब त्यहाँ के छ त्यो मैले साथीहरूसँग मेरो कुरा पनि भएको छैन।
त्यहाँ
कता कता मिडियामा आएको चाहिँ मैले सुनेँ अथवा अनलाइनहरूमा देखेँ, समाचार चाहिँ देखेँ, व्यक्ति बोलेको देखिनँ होइन। अब जनार्दन शर्माजीले ठिकै छ पार्टीले कारवाही गर्छ भने कारवाही भोग्न तयार छु भनेको देखियो होइन। अब उहाँको प्रत्यक्ष उहाँले बोलेको र मैले लाइभ सुनेको चाहिँ होइन फेरि पनि होइन, त्यो सुन्नमा चर्चा परिचर्चा चाहिँ बजारमा खुब आएका छन् होइन। अब के भएको, उहाँहरूले कसरी गराउनु भयो त्यो उहाँहरूको तपसिलको विषय हो। तर समग्रतामा के हो भन्दाखेरि यो चाहिँ अहिले वास्तवमा कानुनको पालन गर्ने कुरामा लाई चाहिँ अख्तियारले कानुनलाई उल्लङ्घन गर्ने, सर्वोच्च जस्तो निकायलाई पनि उसले चाहिँ च्यालेन्ज गर्ने जुन कुरा उब्जियो।
यति भनेर तपाईँले जुन किसिमको अहिले यो अख्तियार प्रमुख कार्कीलाई हटाउने विषयमा अथवा उनलाई चाहिँ महाअभियोग लगाउने विषयमा जुन जुन किसिम तपाईँले मुद्दाहरू प्रस्तुत गर्नुभएको छ त्यो विषयमा चाहिँ फेरि जनता यसलाई मान्न तयार छैनन्, किनकि तपाईँहरूको चरित्र प्रवृत्तिमाथि पनि उनीहरूले आम नागरिकले बारम्बार प्रश्न उठाएको सवाल छ।
पहिलो त होइन ठिक छ होइन, म त के छ भने जनताले सुनि, जनताले अन्धविश्वास गर्नुहुन्न भन्ने मेरो कुरा हो।
त्यसकारण यसलाई तपाईँले पहिला स्पष्टीकरण दिन आवश्यक छ।
जनताले शङ्कारहित विश्वास गर्नुपर्छ कि वास गरिराख्नै पर्छ, नेतृत्वले भोलि गल्ती गर्छ कि बा अख्तियार यो हटाइराख्दाखेरि झन् भ्रष्टाचारमा उलाएर जाने हो कि, चिन्ता गर्नुपर्छ।
जनताले, स्वाभाविक छ जनताको चिन्ता, होइन?
आम नागरिकमा एउटै संस्थामाथि एउटा बढी चासो, चिन्ता र विश्वास थियो, त्यो माथि नै प्रहार भएपछि अब के हुन्छ भन्ने पनि त अर्को किसिमको उनीहरू
पहिलो त होइन होइन त्यस्तो थिएन। सुरुवातमा केही कदम ठिक छ, बडो प्रशंसाको रूपमा अगाडि बढेको थियो, होइन? त्यो पछि जुन ढङ्गले उनी आए, अघि यहाँ धेरै आइसक्यो नि त ठुला व्हेल माछा, सुन्नु सुन्नु व्हेल होइन होइन होइन, राजनीतिक दलमाथि, राजनीतिक दलको माथि आक्रमण उनको राजनीतिक ढङ्गले त उनले गर्नु भएन।
त्यसपछि उनी राजनीतिक दलमाथि नै आक्रमणमा आए, त्यसपछि तपाईँहरूको बढी चिन्ता र त्रास।
उनी राजनीतिक पार्टीको कुनै संस्थाको प्रमुख त होइन नि त, उनी एउटा संस्थाको प्रमुख हुन्। त्यो संस्था सर्वमान्य संस्था, संवैधानिक निकाय हो। उसले राजनीतिक पार्टीलाई, एउटा पार्टीलाई माया गर्ने, अर्कोलाई काखा गर्ने, अर्कोलाई पाखा गर्ने, एउटा नेतालाई माया गर्ने, अर्कोलाई पाखा गर्ने होइन। उनले गल्ती छ भने त्यो संस्थाले गल्तीमाथि प्रहार गर्ने हो नि त। त्यो गर्दै गएको उनी निरन्तर त्यो कुरामा गएका थिए। उनले पोथी माछा मात्रै चलाएर व्हेल माछा चाहिँ नछोडिदिएको थियो भने सायद यो परिस्थिति आउँदैन थियो। त उनले चाहिँ व्हेल माछाहरू चाहिँ अघि पनि आयो यहाँ बारिङ रूपमा छोड्ने उनीहरूलाई, होइन? त्यो उद्देश्य उनको के हो त्यो उनी जान्दछन्, होइन? अनि क्लिन चिट दिने, होइन? अब हामीले के देख्यौँ भने कस्तोसम्म पनि आयो भन्दाखेरि अब फास्ट्र्याक कसले बनाउने भन्ने सवाल चल्यो, होइन? समितिमा बहुत ठुलो बहस भयो, होइन? फास्ट्र्याक नेपालले बनाउनुपर्छ, इन्डियाले अहिले इन्डियालाई दिनु हुँदैन, हामी आफै बनाऊ भन्नेहरूमाथि प्रहार सुरु गरियो। कहाँबाट? अख्तियारबाट प्रहार सुरु गरियो। वास्तवमा त्यो गलत थियो। कतिपय यस्तो साथीहरूलाई गरियो जो एकपटक सांसदसम्म भएका थियो, अरू कुनै पनि त्योभन्दा ठुलो जिम्मेवारी प्राप्त गरेर कामको जिम्मेवारी केही नपाउने मान्छेहरूलाई पनि उनले गएर वैयक्तिक रूपमा एट्याक गर्ने,
राजनीतिक पहुँचमा अरू किसिमको ठेक्का पठार अनैतिक काम गरे पनि हुनसक्छ नि, पदमै पुगेको छ भनेर जोड्न पनि मिल्दैन नि।
होइन? होइन त्यस्तो होइन, म नाउँ भन्दिनँ, त्यस्तो पनि थिएन। हामीले बुझेको त्यस्तो पनि थिएन, हेर्नुहोस्, होइन?
नेपालको राजनीति त एउटा सीमित 3-4 जनाको हातबाट चलिरहेछ, यो हामी सबैलाई छर्लङ्ग भएको विषय हो।
त्यस्तो पनि थिएन। त त्यो
राजनीतिक पहुँचले के गर्छ, राजनीतिक पहुँच भएपछि एउटा व्यक्तिले के गर्छ, तपाईँकै प्रधानमन्त्री केपी शर्मा ओलीका निजी सचिवले सामान्य कुरा हो, तर उनले गरेका गैर कानुनीका कुराहरू त बाहिर आएकै हुन् भने राजनीतिक पहुँचमा के के हुन्छ भन्ने सवाल त होइन, मैले भन्न खोजेको
होइन, त्यो हुँदा त सुन्नु न, त्यो होइन, त्यो कसले के गर्छ नि यता व्यक्ति होइन, उनले त्यो पदलाई दुरुपयोग गरे भने त्यो माथि कारबाही हुनु पर्यो, कसैले पनि गरेको छ भने। त्यो किन के अरे सचिवालयको कुरा होइन, प्रधानमन्त्रीले गरे, सुन्नु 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 यस मेरो कुरा सुन्नु न, प्रधानमन्त्रीले
होइन, विगतमा मान्छे कस्तो थियो भनेर कार्कीज्यू, विगतमा मान्छे कस्तो थियो भनेर आफ्नो ठाउँमा छ। विगतमा तपाईँकै अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ राष्ट्रियता मामिलामादेखि लिएर चाहिँ सन्धि सम्झौताका विषयमादेखि र यही राजतन्त्र जनआन्दोलनको सवालमा के भने र अहिले केपी शर्मा ओलीलाई राष्ट्रियताको कुन किसिमको एउटा पहिचान दिँदैछ भने चाहिँ मान्छे सुध्रिन पनि सक्छ नि।
होइन, त्यो त त्यो यस्तो छ, त्यो सुन्नु सुन्नु, त्यो त के हुन्छ भने राजनीतिमा सुन्नुहोस्, राजनीतिमा एकले अर्कोलाई प्रहार गर्ने, एकले अर्कोलाई कमजोर बनाउने, आन्तरिक पार्टी जीवनमा पनि एकले अर्कोलाई त्यहाँ पनि प्रतिस्पर्धा हुन्छ, कमजोर बनाउन कस्ता कस्ता खेल हुन्छन्, त्यो पाटो अर्को छ। त्यो हामीले बुझेका छौँ, तपाईँहरूले बुझ्नुभएकै होला, नबुझी त भन्नु भएन होला, तर सबै शङ्काको भरमा मात्रै कुरा उठाउनुहुन्न, मेरो कुरा त्यो हो क्या,
तपाईँले पनि यथार्थ प्रस्तुत गर्न सक्नु पर्यो नि त, आम नागरिकलाई ढुक्क हुने विषय दिन सक्नु पर्यो नि त।
होइन? त्यो यथार्थ त प्रस्तुत त के भने होइन, यथार्थ देखिहाल्यो नि त। सर्वोच्च माथिसम्म पनि उनले जुन अमला उठाए, उनले जुन त्यसलाई च्यालेन्ज गरे, त्यो त प्रष्ट देखियो नि त।
होइन, मैले भन्न खोजेको
यसैले अहिले यो कारण सुन, यो उनले गरेको गतिविधिमाथि जुन एक्सन भएको छ, एक्सनप्रति जनता खुसी छन्।
त्यो त सब आम नागरिकले स्वीकारेकै छन् नि।
जनता कहाँनिर चाहिँ त्रसित छन् भने बा यसले झन् थिति बिगार्छ कि, होइन, झन् पो मौलाएर जान्छ कि भन्ने कुरामा सशङ्कित छन्। त्यो सशङ्कित हुनुपर्छ,
संस्था नै स्खलित भएर सिद्धिन्छ र कोल्याप्स हुन्छ कि भन्ने त्रास आम नागरिकमा सबभन्दा बढी चिन्ता त्यही नै छ।
होइन? त्यो कुरामा जनता चिन्तित हुनुपर्छ, एकदम सचेत हुनुपर्छ, बुझ्नु न।
र त्यो कुरा तपाईँ एउटा माननीय हुनुहुन्छ, तपाईँ झापाबाट यसको लागि आउनु भएको छ, झापामा नै यो विषय चर्चाको विषय बन्यो होला, त्यहाँको नागरिकले भन्यो होला, त्यो कुरा तपाईँले पनि सुन्नुभयो होला।
ठिक छ, ठिक छ।
व्यक्तिलाई प्रवृत्तिमाथि कारवाही होस् तर संस्थालाई समाप्त नपारियोस्।
सो यो संस्थालाई यो प्रवृत्तिमाथि कारबाही हो, यसमा हामी
खतिवडाजी, तपाईँ के भन्नुहुन्छ
हजुर
प्रश्न हुनुपर्छ।
यसमा?
हजुर, एउटा कुरा तपाईँले भनेको कुरासँग म सहमति छु। लोकमान सूर्यनाथ उपाध्यायलाई नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले सिफारिस गरेर अख्तियारको प्रमुख बनाउनु भयो। सूर्यनाथकै पालामा हाम्रा खुमबहादुर खड्का, चिरञ्जीवी वाग्लेहरूलाई मुद्दा लगाइयो। मुद्दा लगाएपछि त्यसलाई हामीले सहर्ष स्वीकारेर हाम्रा नेताहरू जेल जीवन गरेर बिताएर निक्लिनु भयो। अहिले चर्चामा आएको थियो केही नेताहरूलाई लोकमानले मुद्दा लाउँदैछन् भन्ने, त्यसबाट केही मान्छेहरू आत्तिएका पनि थिए। त्यो कुरा सत्य हो, आत्तिएका पनि थिए। मेरो अथवा हाम्रो भनाइ चाहिँ के हो भन्नुहुन्छ भने, यदि त्यस्ता मान्छेहरू भोलि पनि छन् भने पूर्वाग्रही किसिमले होइन, सत्य तथ्य आधारमा म छु भने म माथि कारवाही हुनुपर्छ, अर्को छ भने अर्को माथि कारवाही हुनुपर्छ। लोकमानलाई निकालेर लोकमानलाई महाअभियोगको प्रस्ताव लाएर हटाएकै भरमा त्यो मान्छेले उन्मुक्ति पाउने खेलका लागि महाअभियोग ल्याइएको भने यो देशका लागि लोकतन्त्रका लागि, देशका लागि, लोकतन्त्रका लागि, संवैधानिक संरचनाका लागि, संवैधानिक निकायका लागि, नेपालका लागि सबभन्दा ठुलो घातक हुन्छ।
सबभन्दा ठुलो घातक र सबभन्दा डरलाग्दो संस्कार त्यहाँबाट प्रारम्भ हुन्छ।
तर अहिलेको सरसर्ती प्रवृत्ति हेर्दाखेरि लोकमान सिंह कार्कीले गरेका केही निर्णयहरू हामीले सुरु सुरुमा चर्चाका विषय स्वागतयोग्य पनि थिए। लोकमान सिंह बढी चलाख भएका हुन् कि केपी ओली र प्रचण्डजीको धुर्त्याइ हो, यतातिर म जान चाहन्न आज। जुन दिन म अहिले भन्दैछु, जुन दिन केसीजी अनसन बसिरहनु भएको थियो, सम्मान्य प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, कुनै पनि हालतमा लोकमानलाई ननिकालिकन म अनसन तोड्दिनँ भनेर हाम्रो केसीजीले भन्नुभयो, डाक्टर केसीले भन्नुभयो।
तर त्यो पनि स्पष्ट हुनुपर्छ।
उहाँको आफ्ना माग थियो। एमाले राजेन्द्र पाण्डेदेखि लगायतका नेताहरूको बारेमा अलिकता केसीजीको पनि कन्फ्लिक्ट थियो। त्यो मुद्दा तयार हुँदै थियो भन्ने व्यापक हल्ला पनि आयो।
थियो र छ पनि अहिले पनि।
मैले पेपरमै पढेको, सुरेन्द्र पाण्डे, राजेन्द्र पाण्डे, लालका लामा, हाम्रा अरू केही सांसदहरू, धेरै मान्छेहरू इच्छा त मैले धेरै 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 हाम्रै पनि नेताहरू कतिको नाउँहरू पब्लिस भयो।
त्यो त अहिले 12वटा मन्त्रीको नामै नै अहिले केही मन्त्रीको नामै आएको छ नि।
त्यो हुँदाहुँदै एकाएक एउटा चर्चाको विषय आयो। लोकमान सिंह कार्कीका विरुद्ध संसदमा 3 जना सांसदहरूले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराइसकेपछि चर्चाको विषय बन्यो। यो विषयमा सदनमा छलफल हुनुपर्छ भन्दा तत्कालीन प्रधानमन्त्री केपी ओलीले ढ्याप मारेर तपाईँको पछाडि म छु भनेको उदाहरण थिए त्यतिखेर। त्यो अवस्थामा 1.5 महिना 2 महिना अगाडि, अब सरकार बनेकै 2 महिना भयो।
कति महिना भयो? 1.5 महिना भयो।
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, एकाएक यो परिस्थितिको सिर्जना कसरी भयो? केही त्रासता पोलिटिकल पार्टी राति 10 बजे नभएदेखि दर्ता गराउनुपर्ने, भोलि पनि टाइम आउँथ्यो। मलाई लाग्छ हिजो रहेको भएदेखि अलिकता घटनाक्रम चेन्ज हुन्थ्यो भन्ने सुन्नमा पनि आएको छ। तर हामी चाहन्छौँ, अघि मैले पनि भने, लोकतन्त्रका लागि, गणतन्त्रका लागि, विशेष गरी एक वर्षको संविधान हामीले जारी गरेको, संविधान कार्यान्वयनको बाटो जाने बेलामा हामीले दुई तिनवटा काम गऱ्यौँ। पहिलोचोटि संविधान जारी भइसकेपछि तत्कालीन प्रधानमन्त्री युएनमा जाने कार्यक्रम थियो, त्यो हामीले क्यान्सल गऱ्यौँ, सुशील कोइराला जान पाउनु भएन। दोस्रो प्रधानमन्त्री फेरि पुष्पकमल दाहाल जाने कार्यक्रम थियो, त्यो पनि क्यान्सल भयो। अन्तर्राष्ट्रिय जगतलाई हामीले जारी गरेको संविधानका बारेमा युएनमा गएर हामीले व्याख्या र विश्लेषण प्रधानमन्त्रीको लेभलबाट पनि गऱ्यौँ, हामी यहीँ अल्मल्यौँ। मैले अघि पनि भने, हामी यसलाई कार्यान्वयन गर्ने बेलाको विरुद्धमा अब फेरि अर्को बाटोमा गइरहेका छौँ। म म म म
बेथितिको विकासको लागि होइन कि बेथितिको अन्त्यको लागि यो हुनुपर्छ भन्ने अहिले सवाल उठेको छ।
म म म चाहन्छु यो गलत गर्ने प्रवृत्तिका विरुद्ध महाअभियोग लाएर संवैधानिक निकायका विरुद्ध प्रस्ताव पारित गर्ने परम्पराको हामीले सुरुवात गऱ्यौँ। यो सुरुवात हो। मेरा नाता, मेरा दाता र मेरा भ्राता यी हुन्, यिनीहरूका कारणले यो लागि भन्ने प्रमाणित भोलि नहोस्, म त्यो पक्षमा छु।
खतिवडा जो जसले यो सिफारिसको लागि अनुमोदन गरेका थिए त्यो बेलाको चाहिँ राजनीतिक समितिको नाममा ती व्यक्ति चाहिँ कारवाही प्रक्रियामा आउनुपर्छ पर्दैन?
किन नआउने? त्यसो भएदेखि म यही क्वेसन्स तपाईँलाई गर्दै थिएँ।
यही कुरा राजनीति हो।
म प्रचण्डजीलाई भोलि पर्सि म सोध्नेवाला छु, तपाईँले प्रस्ताव के सुन्नुहोस्, म अहिले भन्छु, हाम्रो तत्कालीन पार्टी सभापति अहिले हुनुहुन्न, सुशील कोइराला हुनुहुन्थ्यो त्यतिखेर।
अहिले जनताको सवाल यो पनि छ, हिजो प्रमुख 3 राजनीतिक दलले यसलाई अनुमोदन गरे र अहिले फेरि
मलाई लाग्छ त्यतिखेर तत्कालीन राष्ट्रपतिले अलि दिन रोक्ने प्रयास पनि गर्नुभयो यसलाई, तर उहाँको बुदाले भ्याएन, बुताले भ्याएन।
भ्याएन।
केही दिन रोक्नु पनि भयो, पठाउनु पनि भयो, फेरि सोधेर सक्नु भएन। तत्कालीन पार्टीका तीन प्रमुखहरू सुशील कोइराला, पुष्पकमल दाहाल प्रचण्ड जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, र तत्कालीन नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल, उहाँहरूलाई एकचोटि अब तिनजना त हुनुहुन्न, दुईजनालाई सोध्नुपर्ने चाहिँ छ, तपाईँहरूले उहाँमा के योग्यता देखेर पठाउनु भएको थियो, के योग्यता, ती के योग्यता देखेर पठाउनु भयो, आज फेरि के पाउनुभयो, के के कुरामा तपाईँहरूको मन मिलेको थियो, के के कुरामा अहिले मिलेन भनेर त्यो छलफल हुनु चाहिँ जरुरी पनि छ।
लोकपान सिंह कार्कीलाई कारवाही हुँदाखेरि नियुक्तिको लागि सिफारिस गर्ने ती राजनीतिक दलका नेतालाई चाहिँ कारवाही हुँदैन?
यो क्वेसन्स तपाईँले उठाउनु अगाडि मैले हिजो झलनाथजीसँग त्यो संयोगले त्यो क्यान्टिनमा, संसदको क्यान्टिनमा कुरा चल्दाखेरि उहाँले रमाइलो पाराले भन्नुभयो, मैले त नियुक्ति गर्ने बेलामा पनि अलिअलि त सुइँको त दिएको थिएँ, राम्रो गर्नुभयो भने तपाईँ सम्मानित हुनुहुन्छ, नभए चाहिँ है भनेको थिएँ भनेर उहाँले भन्नुभयो।
कतै यो सवाल
अब उहाँहरूको
यो कतै सम्झौताको राजनीतिमा असमझदारी त होइन भन्ने शङ्का पनि गर्न सकिन्छ।
म एउटा भन्छु, अहिले पनि गलत गर्ने मान्छेलाई सबक सिकाउनु पनि पर्छ, गलत गर्ने मान्छे सत्तामा रहनु पनि हुँदैन। म हुँ अर्को हुँ, यहाँ राजनीति आग्रह पूर्वाग्रहको हामीलाई चासो होइन। नेपालमा एउटा सिस्टम बस्छ कि बस्दैन, त्यो सिस्टम बचेर बच्छ कि बच्दैन, बस्ने मात्र होइन, त्यसलाई बचाउनु पनि पर्दछ। हिजो हामीले सुरुवात गरेको, म अहिले पनि भन्छु, महाअभियोग भनेको एउटा पर्चा टाँस्न दिएन भनेर लाउने सिस्टम होइन र यो बाटोमा जानु पनि हुँदैन। कुन कुन अवस्थामा महाअभियोग लाउने त्यो चाहिँ क्लियर हुनुपर्छ। तर लोकमानको हकमा चाहिँ लोकमान कार्कीजीले केही मान्छेसँग पूर्वाग्रहित रूपमा व्यवहार गरेको, केही मान्छेहरूलाई पूर्वाग्रहित आफ्नो नाता र नजिकको भनेर जोगाएको, केही मान्छेलाई लेनदेनका भरमा जोगाएको भन्ने बाहिर व्यापक रूपमा चर्चा छ। त्यसको जस्टिफिकेसन गर्ने काम उहाँले गर्नु भएन र अहिले त्यसको भागीदारी हुनुभयो।
सुब्बाज्यू, तपाईँको पार्टीको एकजना तपाईँकै अध्यक्षको भाइ गणेश थापालाई पनि अख्तियार प्रमुखले जोगाउनु भएको थियो। त्यस सँगसँगै गोपाल खड्का जो आयल निगमका प्रमुख छन् उनलाई पनि जोगाइएको कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ अलिकति सामिप्यता लोकमान सिंह कार्कीप्रति त्यस कारण हो पनि भन्छन् है।
त्यो एकदमै गलत हो। तपाईँले जुन यो प्रश्न राख्नुभयो,
अनि त्यो सँगसँगै तपाईँको अध्यक्ष र लोकमान सिंह कार्कीको बिचमा पारिवारिक नाता पनि छ,
पारिवारिक नाता नेपालमा नेपालीहरूको सबैको नाता हुनुपर्छ र हुन्छ पनि होइन।
अनि भावनात्मक सम्बन्ध त्यस कारण जोगाउन कारण त्यो र कारण त्यो भन्ने भन्छन्।
अब त्यो असाध्य यो बाहिरको चर्चा, यो नकारात्मक चर्चा मात्र हो।
फेरि
हामी त्यसै कारण भन्छौँ विधिको शासन। या दुईजना मान्य मित्रज्यूहरूले आफ्नो कुरा राख्दाखेरि कारबाही हुन्छ हुनुपर्छ भन्ने कुरा जुन त्यो मनसाय हो, इच्छा हो, तर विधिको शासनमा यो अहिले न्यायालयमा यसलाई के भनेदेखि हेरिरहेको छ यो केसलाई। अब हामीले भन्दा पनि अब न्यायालयले हेरेको कुरालाई हाम्रो कर्तव्य निर्वाह गर्ने हो, हामीलाई लागेको कुरालाई व्यक्त गर्ने हो। तर निर्कोल
न्यायालयले हेरेको र महाअभियोग दर्ता गर्नुको कारण त फरक फरक छ नै। फेरि उसको नियुक्तिको सिफारिसको छ।
फरक छ,
ओम प्रकाश
त्यो नै
होइन, ठिकै छ,
अर्यालको
गलत थियो भनेर न्यायालयले हेऱ्यो।
होइन। अब म यसलाई मैले होइन
रिटमा सिफारिसको नियुक्तिको सिफारिसमा छ। उहाँहरूको महाअभियोग चाहिँ के छ, उहाँको काम कारबाही र प्रवृत्तिमाथि छ।
होइन, त्यसै कारण अब नियुक्ति गर्ने को त?
अनि
तत्कालीन त्यसको भूमिका निर्वाह गर्ने राप्रपा नेपाल त थिएन। त्यस्ताका माओवादी, काङ्ग्रेस, एमाले नै हो। त्यसबेला व्यापक रूपमा यो नियुक्तिको बारेमा पनि जनमत एकतर्फ थियो, तर त्यसलाई ठाडो हस्तक्षेप गरेर विधि नीति प्रक्रियालाई के भनेदेखि हामीले उछिनेर त्यसलाई पन्साएर हामीले जुन कुराको सिर्जनाको बिरुवा रोप्यौँ, अब त्यो कागती रोपियो त्यहाँ अमिलै फल्छ, त्यहाँ गुलियोको परिकल्पना मात्रै ले गुलियो प्राप्त हुन्छ। र त्यसकारण विधि विधान अन्तर्गत राष्ट्र चल्नुपर्छ हो। अहिले तपाईँले प्रश्न खडा गर्नुभयो, गणेश थापालाई जोड दिनुभयो तपाईँले, जहाँसम्म त्यो त मुक्ति कहिले हुँदैन। व्यक्ति विशेषले कसैलाई मुक्ति दिएर कहिलेसम्म मुक्ति हुन्छ?
तपाईँ एकदमै छातीमा हात राखेर भन्नुहोस्, नढाँट्नुहोस् होइन, तपाईँको पनि त पोलिटिक्समा यति ठुलो उमेर गइसक्यो धेरै।
एकदम एकदम गइसक्यो
लोकमान सिंह कार्कीले पछिल्लो समय गरेका गतिविधि तपाईँलाई ठिक लागेको छ?
होइन। अब त्यो बाटोमा कसले लगायो त?
होइन, लगाउनु त दोषी त ती पनि भए, जसले चरेस रोपेर धान खोजे त्यो एउटा गलत छ, तर उनको प्रवृत्ति गरी
त्यो बाटोमा लगाउने मान्छेले मार्गनिर्देशन गर्ने के हो? अब चरस रोपियो, चरसको फल आयो त्यहाँ, त्यो गन्ध आयो होला।
तपाईँले पनि भन्न सक्नु नि त, चरेसमा चरेसै फल्छ भन्नु पऱ्यो नि त, धान तपाईँले चरेसै हो भनेर त गल्ती नै हो त भन्न सक्नु पऱ्यो नि त।
त्यो चरस मैले त्यसै कारण अघि त्यसै कारण त कागती र सुन्तलाको कुरा गरेँ नि मैले। कागतीको बिरुवा रोपेर सुन्तला गुलियो परिकल्पना गरेर हुन्छ। त्यसकारण मैले अघि नै भनिसकेँ, हिँड्ने मान्छे, दौडिने मान्छे वा कुद्ने मान्छे त्यो लड्छ, के भन्ने कहीँ चोटपटक पनि लाग्न सक्छ होइन, स्वाभाविक हो त्यो, मानवीय भन्दाखेरि प्राकृतिक ऊ पनि हो भनेदेखि यी कुराहरू ठिक छ। अब जुन प्रक्रियामा अगाडि गरेछ यो चाहिँ विधि सम्मत हुनुपर्छ। यो लहडीपनमा कसैको मान मर्दनमाथि आँच आउने वा आफूलाई गरेको व्यवहारप्रति पूर्वाग्रहित रूपमा कुनै कुरालाई उछिन्नेतिर लाग्यौँ भनेदेखि समष्टिगत मुलुकलाई चाहिँ यो
लोकमान सिंह कार्कीले आफ्नो पारिवारिक सबै काम टङ्गालबाट गरे, छोरीको बिहा पनि त्यहीँबाट गरिदिए।
हजुर हजुर
एउटा पत्रकारले फोटो खिच्दाखेरि उनलाई लगेर चाहिँ एउटा सञ्चालकसँग, मिडिया सञ्चालकसँग चाहिँ गरेर दबाब दिएर त्यसलाई निकालसम्मको उनले दबाब दिए होइन।
हजुर
उनले दोस्रो सिंहदरबार टङ्गाला बनाउँदै थिए, त्यो स्वीकार्य छ आम नागरिकलाई?
होइन, ठिकै छ नि। त्यो बारेमा त अब त्यसको पनि विधि विधान अन्तर्गत जानुपर्छ उनले गरेका।
उनी त एकजना संवैधानिक अङ्गका प्रमुख मात्रै होइनन्, उनी त प्रधानमन्त्री पनि होइनन् अथवा त्यो किसिमको उनीसँग अधिकार पनि छैन, उनी पनि एउटा कानुनको दायराभित्र चल्नुपर्ने हो।
हजुर हजुर, अब यो
यतिसम्म भन्छन् कि एउटा मुद्दा दर्ता गर्न टङ्गाल पुग्नु पर्यो भने अमेरिका एम्बेसीमा चाहिँ भिसा लाउन गएको सरहको जाँच हुन्छ त्यहाँ। र सहज जो ठाउँमा चाहिँ आम नागरिकको सहज पहुँच हुनुपर्ने ठाउँ होइन।
त्यो अब सहज सुविधा पहुँच हुनुपर्ने कुरा होइन त्यो कुरो।
अनि यसरी नै मुलुक चल्छ त नि।
अब त्यो के भयो के गरियो, जसको उनको व्यवहारको कारणबाट यी कुराहरू फेरि उपज पनि हुन सक्छन् होइन।
तपाईँले उहाँले देख्नुभयो नि सुरक्षाकर्मीलाई वरिपरि राखेर आफ्नो खुट्टा उहाँले चाहिँ धुन लगाएको, त्यो पनि प्रवृत्ति सही हो त? यतिकै यहाँ त अहिले राजतन्त्र पनि छैन, कुनै शासक महाशय पनि छैनन् नि अहिले त, होइन?
होइन, त्यो व्यक्ति विशेषको त आचरण विचार अब होइन, त्योभन्दा पनि उनको त्योभन्दा पनि अब गर्ने कुराहरूमा देश जुन संवैधानिक उनलाई जिम्मेवारी दिएको छ त्यसमा गरेका कुराहरूप्रति चाहिँ हामी जानुपर्छ।
होइन, व्यक्तिको आचरणले पनि त्यो संस्थामा त प्रभाव पार्छ नि त नि।
त्यो वफादारी संवैधानिक रूपमा विधानसम्मत।
अनि एकजना व्यापारीलाई घरमा आफ्नो घर भाडामा दिएर अनि त्यसपछि उनले गरेका गल्तीलाई छोपिदिनु पनि भएन नि त। म उल्लेख गरिदिनु त्यो व्यापारीको नाम, त्यसो पनि गरिदिनु भयो नि त।
हजुर
उनी त संवैधानिक अङ्गका प्रमुख मात्रै हुन् नि, उनी नै कानुन, हामी जस्तै तपाईँ हामी जस्तै कानुनको दायराभित्रै बस्नुपर्ने मान्छे हुन् नि।
हजुर, व्यक्ति विशेषमा कसलाई के गरे त्यो व्यक्ति विशेष उनको उनीहरू दुईजनाको व्यवहारको कुरा हो, उनीहरूको आचरणको कुरा हो।
व्यक्ति विशेष होइन,
के
संस्था नेतृत्व गरेको व्यक्तिको प्रवृत्ति पनि हेरिन्छ।
आचरण उनको ती कुराहरू सामान्य प्रवृत्ति होला होइन, तर के भनेदेखि राष्ट्रले दिएको निर्दिष्ट के भनेदेखि जुन ट्र्याक छ त्यसबाट कति के भनेदेखि वरपर गर्दछन् होइन, तिनलाई कतिको मर्यादित गर्दछन्, हामीले हेर्ने कुरा त्यो हो। त्यसबारेमा हामी सचेत र सशक्त हुनुपर्छ, त्यसबारेमा हामीले ध्यान पुर्याउनुपर्छ। र अहिले राप्रपा नेपालले त्यो प्रकारको अब अहिले यो जुन कुराको महाअभियोगको कुराहरू उठिरहेको छ, चर्चा विचर्चा तपाईँले नै अहिले भूमिका के अरे निर्वाह गर्दाखेरि होइन, यी उठेका कुराहरू जनताको मानसिक पटलमा भएका छापहरूको बारेमा जुन कुरा उठाउनु भएको छ नि, अनगिन्ती कारणहरूबाट यो कुरोहरू अहिले महाअभियोगको रूपमा के प्रस्तुत भएको छ भन्ने कुरो हो। यसलाई पनि त हामीले नकार्न सक्दैनौँ नि। तपाईँहरू प्रेसहरूले जुन प्रकारबाट यसको टिक्का टिप्पणी गर्नुहुँदैछ, विश्लेषण गर्नुहुँदैछ, यो सही हो त? जसको कारणबाट महाअभियोग प्रस्ताव अब यहाँ अहिले सुन्यो 12 बजे विधि हो त्यो त, 12 बजे राति त्यसले कस्तो परिणाम दिन्छ त? हामीले के कल्पना गरौँ?
यस्तो पनि हो नि त, नेपालको पोलिटिक्समा कस्तो किसिमको प्रभाव पर्छ भन्ने कुरा।
12 फेरि हो इत्यादि कारणले राष्ट्रलाई अधोगतिमा लगिरहेको छ। यी कुराहरूद्वारा विधिको शासनले आफ्नो अहमता, आफ्नो वर्चस्व कायम गर्ने को आफ्नो किसिमको दबावको कारणबाट, अहमताको कारणबाट जुन के अरे विधि र विधानलाई जान प्रयत्न गरे लगिरहेको छ।
कार्कीज्यू, तपाईँलाई चाहिँ यति रातारात लुकेर किन दर्ता गर्नु पर्यो? खुलम खुला दिउँसो दर्ता गरे हो त तपाईँहरू त जनताबाटै प्रतिनिधित्व गरेको, जनताकै मतबाट आएको होइन?
अनि यो त यसो भयो होइन, यो होइन, यो लुकेर गरेको होइन, गर्दा गर्दैको परिस्थिति हो। हामीले संविधान पनि सुन्नु न,
तपाईँहरू नै होइन, संसदमा कतिजना चाहिन्छ कोरम पुर्न?
संविधान
कतिचोटि कोरम नपुगेर संसद स्थगित भएको होइन?
सुन्नु न, संविधान पनि हामीले राति नै बनाएका छौँ, घोषणा पनि राति गरेका छौँ। गर्दै जाँदाखेरि समय सुन्नु न, समय गर्दै जाँदाखेरि समय त्यहाँ पुग्यो होला, आफ्नो ठाउँमा छ।
त्यसो व्यवस्थापिका संसद नै राति नै राख्दै त के फरक पर्ने भयो र?
यो कुनै लुकीछिपी गरेको भने लुकीछिपी गर्दा 157को सही कसरी हुन्छ? होइन, लुकीछिपीको कुरा होइन यो, होइन, सल्लै भएको छैन भन्ने कुरा पनि होइन यो। किनभने
सल्ले भएको छैन भन्ने कुरा त प्रमुख तीन राजनीतिक दलका प्रमुख नेताले बोलेका भनाइबाटै पुष्टि हुन्छ नि।
होइन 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 होइन, त्यो त आफ्नो आफ्नोले बचाउ गर्नको लागि भन्ने कुरा हो।
सल्लाह त
घनीभूत सल्लाह भएको कुरा त बैठकमै नेपाली काङ्ग्रेस सभापतिले त्यो आफूले होइन होइन आफूहरू होइन सुन्नु न, आफूहरू सुन्नु न, आफूहरू होइन त्यहाँ होइन त्यहाँ यस्तो नि त, आन्तरिक पार्टीमा आफूले कसरी प्रस्तुत गर्ने, कुन ढङ्गले जाने, कुन ढङ्गले सांसदको समर्थन लिने आफ्नो आफ्नो कार्यशैली होला नि ती।
महाअभियोग जस्तो प्रस्ताव लगिँदैछ घनीभूत। अब उहाँले भन्नुभयो, नेपाली कङ्ग्रेसका सभापतिले के भन्नु, केपीजीले बोलाउनु भयो, मलाई त पुनर्निर्माणको विषय र संविधान कार्यान्वयनको विषय होला भन्नुभएको थियो, तर त लोकमान सिंह कार्कीको महाअभियोग रहेछ भन्नुभएको छ। अनि
म सोझो जान्छु म घुमाउरो बाटोबाट जान्छु भन्ने कुरा भयो होला।
कार्कीज्यू, तपाईँ झापाको मान्छे, झापाका मान्छेहरू अलिक बढी स्पष्ट बोल्छन्, अलि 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 बाठा पनि हुन्छ भन्छन्।
हेर्नुहोस् है, कहाँ मैले कहाँ लुकाएको छ र? लुकाएको छैन नि। फेरि म काङ्ग्रेसको कुरा त म भन्न सक्दिनँ नि त, काङ्ग्रेसको रामजीले भन्नुहुन्छ,
मलाई होइन मलाई नढाँटिकन भनिदिनुहोस्, यो कारण चाहिँ के हो क्या? यो तपाईँहरूले यति रातारात ए होइन होइन भित्री कारण, यो त बाहिरी देखावटी आवरण भयो होइन, भित्री तथ्यको यति लोकमान सिंह कारण यति छिटो 81 चाहिँ धपाउनै पर्ने कारण चाहिँ के रहेछ भने क्या?
तपाईँले अघि भनिहाल्नु भने कारण त आइहाल्यो त। किन 81 लोकमा होइन, अख्तियारबाट जुन तपाईँले भन्नुभयो, अख्तियार यसरी जाँदा जाँदै कहाँ गयो भने मेडिकल कलेजको परीक्षा शुद्ध पनि आफै लिन पुग्यो होइन। यो त दुनियाँमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो, यो गर्नै नमिल्ने गर्नै नहुने ठाउँमा होइन हस्तक्षेप गर्ने।
मैले बुझा भनौँ, म पहिले बुझा भनौँ, लोकमान सिंह जब डाक्टर केसीले एमालेका नेतालाई आक्रमण गरे, त्यसपछि त्यो सँगसँगै उनले चाहिँ अख्तियारमाथि पनि आँखा लगाए, अख्तियार विरुद्ध पनि अनसन बसे र त्यसलाई जोगाउन लागि एमालेका नेतालाई पनि प्रहार हुने भयो।
सुन्नुहोस् है हजुर,
त्यसकारण एमालेका नेताहरू रातारात ओली कहाँ पुगे, त्यसपछि यसको प्रारम्भ भयो भन्नेहरू पनि छन्।
अनि त्यो होइन, त्यो त हामीले यो सँगै सुन्नु, सँगै शङ्काको भरमा बनावटी कुरा गरेर पनि धेरै जानु हुँदैन क्या, यथार्थकै आधारमा हामी जानुपर्छ।
फेरि
एकछिन हामी के अरे यो मिडियामा एकदम राम्रो चर्चा पाउनको लागि जे कुरा भनिहाल्ने कुरा पनि त्यो ठिक होइन, त्यो पनि क्षणिक मात्रै हुनसक्छ क्या।
तपाईँ पनि तपाईँको पनि राजनीति गर्दा गर्दै कपाल फुलेको छ, नढाँटिकन भनिदिनुहोस् न त्यसो भए ल।
जस्तो मेरा गाउँमा सुन्नु न, मेरा गाउँमा एउटा हुन्छ बहादुर भनेर मेरो बुवाले भन्नुहुन्थ्यो क्या, हुन्छ बहादुर हुन्छ बहादुर, एकजना प्रधान पञ्च आउँदा हुन्छ बहादुर भन्नुहुन्थ्यो। मलाई पछि पार्टीले पञ्चायतमा उपप्रधान पञ्च दिने, अब त हुन्छ बहादुर के सोध्नु पऱ्यो नि मैले। अनि बुवा यो हुन्छ बहादुर भनेको के भन्दा जो आउँदा पनि हुन्छ भन्ने अरे क्या, वादी आए पनि हुन्छ, प्रतिवादी आए पनि हुन्छ भने कि सँगै आउँदैन उनीहरू होइन, दुइटैको प्यार आउनु खोज्ने। अनि एकछिन एउटा कालखण्डमा त त्यो कुरो त निस्किन्छ बाहिर, बाहिर कुरा खुस्केपछि छर्लङ्ग हुन्छ होइन, अनि त्यो प्रवृत्ति समाप्त हुन्छ क्या।
होइन होइन, जब दाहाल र ओलीको कटाक्ष 2 दिन अगाडि छ, 2 दिन पछाडि एउटा मुद्दामा सहमति छ भनेपछि आशंका त स्वाभाविक हो नि त कार्कीज्यू।
अहिले हाम्रो प्रवृत्ति भनेको यो छ, राजनीतिमा के प्रवृत्ति छ भने, ए बाबा सुन्नु न, दाहाल र ओलीको कटाक्ष भनेको राष्ट्रको सवालमा काम गर्ने सवालमा एउटा कटाक्ष भयो होला, ती भए सत्ताको सवालमा भए कटाक्ष होइन, नभएका होइन त्यो दुनियाँ मिडियाले के अरे सुन्नु न।
स्वार्थमा चाहिँ भएन भन्न खोज्या,
अब यो मामलामा त मिल्यो नि त्यो कुरा, विशेष एजेन्डा जस्तो अघि सुन्नु न, केसीसँग पनि त एजेन्डा मिल्यो नि हाम्रो, उनी पनि लोकमानमाथि कारबाहीको कुरामा थिए, एमाले पनि कारबाही गरौँ, के अरे माओवादी पनि कारबाहीमा गयो, कुरा त मिल्यो त।
स्वार्थमा चाहिँ मिल्यो। माओवादीलाई शिविरको त्रास, तपाईँहरूलाई चाहिँ यो मेडिकलको त्रास, कारण यति हो होइन?
किनभने गलत कुरा त्यो त तपाईँ एउटा कुरा तपाईँ के ध्यान दिनुहोस् भने, म भन्छु अहिले यदि कोही गलत छ कुनै पनि पार्टीको नेता, एमाले कोही सांसद, सुन्नुहोस् मेरो कुरा सक्नु न, सांसददेखि पार्टी अध्यक्षसम्म पूर्व प्रधानमन्त्रीसम्म काहीँ त्रुटि कमी कमजोरी छ भने तथ्यका आधारमा कारबाही होस्।
तपाईँ ल
म छु भने म माथि कारबाही होस्। हामी यो चाहन्छौँ, नेकपा एमाले यो चाहन्छ।
कार्कीज्यू, तपाईँलाई पनि छातीमा हात राखेर भन्नुहोस्, डाक्टर गोविन्द केसीले उठाएका मागप्रति तपाईँको धारणा के छ ल भन्नुहोस्,
मेरो यो गोविन्द केसीले जुन
जायज नजायज यति मात्र भन्नुहोस् ल त्यसो भए।
सुन्नु, मेरो गोविन्द केसीले यो जुन मेडिकल कलेज स्थापना गर्नु हुँदैन अरू भन्ने कुरा हो, म उस त्यो मागप्रति म सहमत छैन हेर्नुहोस्।
अनि
अनि व्यक्तिगत रूपमा मनमोहन नाममाथि ऊ जुन प्रहार गरेको छ त्यो पनि उसको बेठिक हो हेर्नुहोस्, बुझ्नु भएन? किन ऊ एउटा मनमोहनले के अरे को नामबाट सञ्चालन हुने कलेजमाथि उसको प्रहार किन?
तर उसले त त्यसमा त आधार पेस गरेको छ नि, मनोमन किन रोल्पामा स्थापना नगर्ने भनेको छ नि त, किन त हुम्लामा स्थापना नगर्ने भनेको छ नि त।
अरे बाबा त्यो त राज्यले गर्ने कुरा हो होइन त, होइन त। मनमोहन त हुम्लामा गराउने हो कि कहाँ दिने हो त राज्यले दिने कुरा, माग त जहाँ पनि गर्न पायो नि मान्छेले, पाउँदैन र
राज्यको त सञ्चालक तपाईँहरू हुनुहुन्छ खतिवडाज्यू, तपाईँ अब भन्नुहोस् कि तपाईँको पार्टीले चाहिँ अब कस्तो निर्णय गर्छ,
कुरा बुझ्नु भएन? माग गर्न त पाउँछ नि मान्छेले।
हामी मैले अघि पनि भने,
स्पष्ट भन्नुहोस् कि अहिले यो तपाईँहरूले बोलिरहेका कुराहरू आम नागरिकले महत्त्वको र चासोको साथ हेरिरहेछन्,
म आम नागरिक तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु, हामी कानुनी राज्यको पक्षमा छौँ।
त्यो त सवाल भएन।
अघि तपाईँले भन्नुभयो एउटै व्यक्तिले मुद्दामा आफैले अभियोग दर्ता गर्ने, आफैले सजाय दिने, आफैले पक्रिने, आफैले थुन्ने, आफैले न्याय सम्पादन गर्ने, एउटा मात्र क्षेत्र होइन।
अब
जलविद्युत हेर्नु पर्यो भने लाइसेन्स दिने नदिने त्यसैले हेर्ने, काम भएको छैन। अख्तियार दुरुपयोग भनेको के हो? तपाईँले पाएको अधिकार काम गरे बापत दुरुपयोग भनेर त्यहाँ बदमासी भयो भने कारवाही गर्ने हो। सुरु नै नभएका आयोजनामा ठेकदारहरूलाई बोलाउने, ए त यो गर, कर तिरिस तिरिनस् त्यसलाई बोलाउने, त्यो हेर्ने निकाय अर्कै छ। भन्सारमा के भएको छ त्यो हेर्ने त्यही। सायद नेपाल सरकारले काहीँ आँखा पुगेका थिएनन् भनेदेखि तपाईँले अघि भन्नुभयो एउटा सिंहदरबार एक ठाउँमा थियो, अर्को सिंहदरबार खडा गर्ने र अर्को राज्य संयन्त्र खडा गर्ने काम अहिलेको अख्तियार प्रमुखबाट भयो। नेपाली काङ्ग्रेस अहिलेको अख्तियार प्रमुखको काम कारबाहीप्रति सन्तुष्ट छैन।
यसो पनि हुन सक्छ नि त, उहाँले शुद्ध मनसाय राखेर देशको लागि केही गरौँ र यो जुन किसिमको आर्थिक आतङ्क छ, संस्थागत रूपमा राजनीतिक रूपमा जुन किसिमको
तपाईँलाई एउटा कुरा भनौँ, एकजना व्यक्तिले सबै काम गर्ने हो भने राजाका पालामा सबै काम हुन्थे, सबै अधिकार थियो त्यहाँ, मृत्युदण्ड दिने अधिकार थिएन, सम्मान गर्ने, तकमा दिने र कारबाही गर्ने, जेलमा ठोक्ने अधिकार पनि उसले बोलेपछि लालमोहर हुन्थ्यो, तब पनि त्यतिखेर सकिएन। एउटा व्यक्तिले मुलुक परिवर्तन गर्न सक्दैन। संस्थागत रूपमा, कानुनी रूपमा, कानुन र कानुनको दायराभित्र रहेर मुलुक चलाउनु पर्दछ। सबै कुरा मै गर्छु भन्दाको प्रवृत्ति हो।
त्यो त तपाईँका पार्टी अध्यक्षले गरेका प्रवृत्ति र अहिले गरेका काम हेर्नुहोस् न, अहिले त कस्तो छ, मुलुक कुन अवस्थामा छ त्यो पनि त।
डेफिनेटली म तपाईँलाई एउटा अनुरोध गर्छु, म एउटा भनौँ, मेरो पार्टी मात्रै होइन, अहिले होल पार्टीका नेताहरूलाई तपाईँको टेलिभिजन मार्फत पनि अनुरोध गर्न चाहन्छु दर्शकहरूलाई, मुलुक अप्ठ्यारो अवस्थामा छ, तपाईँ मेरो र तेरो होइन, हाम्रो भनौँ, मुलुकको
अनि अहिले लोकमानप्रति हो कि संविधान कार्यान्वयनप्रति त बढी चासो राख्नु पर्थ्यो त?
म अनुरोध, अहिलेको बेला भनेको संविधान कार्यान्वयनकै बेला थियो, तर दर्ता भइसकेको प्रस्ताव, यो प्रस्तावलाई तोयाएर फेरि संविधान कार्यान्वयन पनि नगर्ने, यो पनि ल्याएर फेरि छोड्ने प्रक्रिया हामी जानु हुँदैन। धन्यवाद।
र होइन, हामीसँग समय निकै थोरै छ, तपाईँसँग म थोरै सवाल जवाब गर्छु, होइन हामी त्यसपछि सँगै छुट्यौँला। अब भन्नुहोस् कि यसको निराकरण र यसको चाहिँ अब महाअभियोग दर्ता भइसकेको छ, अब यसलाई अन्तिम रूप दिन के गर्न सकिन्छ? या त के पनि भनिन्छ भन्दा संस्थागत बार्गेनिङ भइरहेछ, त्यो किसिमको सबै चर्चा बाहिर आइसकेको छ।
अब यो गलत हो। यदि यो भयो भने नेपालको इतिहासमा
अनि त्यो सँगसँगै यति मात्रै होइन, भारतीय राजदूत रञ्जित रेले प्रत्येक पार्टीका अध्यक्षलाई भेटिरहेको अवस्था छ। यो त राष्ट्रियकरण हो कि अन्तर्राष्ट्रियकरण भइसक्यो खत्रीवाज्यू, यही 2-4 घन्टैमै?
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हाम्रो आन्तरिक मामिलामा कसले कसलाई भेटोसँग हामी सरोकार गर्दैनौँ। हामी नेपालको डिसिसन, म एउटा भन्दैछु, म एउटा भन्दैछु, नेपालको आन्तरिक मामिला हो।
हाम्रो आन्तरिक मामिलामा त्यस्ता भेटले पनि प्रभाव पार्ने हुनाले मैले यो प्रसङ्ग उठाएको हुँ।
को एउटा संवैधानिक निकायको प्रमुखलाई सरकारले अथवा पोलिटिकल पार्टीहरूले, संसदले के गर्छ त्यो अरूलाई सोध्नुपर्ने जरुरीको विषय होइन।
अनि तपाईँ यस्तै नेताले के भन्नुहुन्छ भने दक्षिणको धारणा के आउँछ त्यो पनि बुझ्न बाँकी छ भनेर भन्नुहुन्छ फेरि।
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, म अरूले भन्लान्, मैले भनेको छैन, तपाईँ मलाई क्वेसन्स गरिरहनु भएको छ नि अहिले, मैले उत्तर दिएको होइन। अरूले के के गर्छन्, को को कहाँ कहाँबाट छन्, कहाँ हिँड्छन्, के गर्छन्, के खान्छन्, त्योसँग मलाई सरोकार भएन।
तपाईँका नेता अमरेश कुमार सिंहले चाहिँ आज मात्रै चाहिँ पुष्पकमल दाहाललाई फोन गरेर भन्नुभयो कि लोकमान सिंह कार्कीलाई नचलाइदिनुहोस् भन्नुभयो अरे।
मलाई अरूको नाउँमा मसँग आज इन्टरभ्यू लिनु भएको छ। म आज तपाईँसँग होइन एउटा डेफिनेटली नेताहरूमा, तर अहिले हामीले मुलुक निर्माण गर्ने बेला भएको छ।
मैले भनेको तपाईँकै पार्टीका एकजना नेता यसो भन्ने, अर्को नेताले के भन्ने भन्ने सवाल उठाएको, यो नि राजनीतिक चरित्र हुन्छ भन्न खोजेँ मैले।
70 वर्ष पछाडि संविधान निर्माण गरेका छौँ, त्यसलाई कार्यान्वयन गर्ने बेला भएको छ। कार्यान्वयनका नाउँमा हामीले जसले जे मागो त्यही दिन हामी सक्ने अवस्था पनि छैनौँ। मुलुकभन्दा ठुलो, देशभन्दा ठुलो पार्टी पनि होइन, देशभन्दा ठुलो राजनीति दलहरू पनि होइन, नेताहरू पनि होइन। यही देश रहे मधेस पनि रहन्छ, पहाड पनि रहन्छ, अरू पनि रहन्छ।
अनि पुष्पकमल दाहालले हिजो आफ्नो भन्नुभएको थियो कि अभिव्यक्ति, अहिले म रुकपान्दा कोटवालको जुन समयमा थिएँ अहिले त्यही स्थितिमा उभिएको छु, मेरो सरकार ढल्न पनि सक्छ भन्नुभएको छ। भनेपछि त अब बाह्य दबाब पनि बढेको जस्तो लाग्यो, त्यो किसिमको आशय पनि हुन थालेको छ।
उहाँ त्यस्तै त्यस्तै काम गर्दै जानुहुन्छ भने त के भन्ने त? उहाँकै कारण उहाँले सरसल्लाह पोलिटिकल पार्टीका नेताहरूबिच लार्जेस्ट पार्टी हामी हौँ, हाम्रै खुट्टा समातेर अहिले उहाँ सरकारमा जानुभएको छ। हामीसँग सल्लाह नगरी प्रतिपक्षसँग जानुभयो। मैले अघि पनि भने, हिजोसम्म छापामार शैलीमा अविश्वासको प्रस्ताव ल्याउनु हो प्रचण्डजीले भनेर केपी ओली संसदमा कुर्लिनुहुन्थ्यो। आज छापामार शैलीमा फेरि प्रचण्डजी र पुष्पकमल दाहाल मिलेर यो प्रस्ताव ल्याउनु भएको छ।
केपी शर्मा ओली र
त्यो त लोकमानजीले
म
पुष्पकमल दाहाल,
भन्नुपर्ने, रामजीले होइन, लोकमानजीले भन्नु पऱ्यो क्या।
होइन, लोकमान्यले रियलको मैले पनि होइन, जसुकैले भन्नुहोस्, रियल कुरा त आउनु पऱ्यो नि। यसको मतलब म लोकमानको पक्षमा भनेको होइन नि, लोकमानको पक्षमा होइन, तपाईँ भ्रममा हुनुहुन्छ।
होइन होइन होइन,
तर यो प्रवृत्ति कति छिटो परिवर्तन हुने क्या नेताहरू, एकछिनमा हेर्नुहोस् एकातिर ढल्किनु भएको छ, एकैछिनमा अर्कोतिर ढल्किनु भएको छ, एकैछिनमा 4 स्टेप अगाडि हुनुहुन्छ, एकछिनमा 4 स्टेप पछाडि जानुहुन्छ।
त्यो त हाम्रो
एउटा नेताहरूले एउटा गरेको डिसिजनमा अड्न सक्ने क्षमता भएको नेताहरू हुनु पर्यो।
त्यो त नेताहरूको बारम्बारको कमजोरी गल्तीले पनि हुन सक्छ नि।
यस्तो पिपल पाते, यस्तो पानी
अहिले लोकमान सिंह कार्कीले उठाएका मुद्दाहरू सिधैले काफी लगभग 300 खत्रीवाज्यू, लगभग 300 राजनीतिक दलका नेताहरूको के अरे म सम्पत्ति छानबिन गर्दैछु, उनीहरूको आचरण म छानबिन गर्दैछु जब उनले भने तब यो किसिमको त्यहाँ फैला बैला भयो।
कर्कलाको पानी जस्तो नेतृत्व हुनु हुँदैन। हामी हिम्मत गर्छौँ, हाम्रो सम्पत्ति जाँचियोस्, हामीले गल्ती गरेको छ भने कारवाही गरियोस्, तर त्यो नाउँमा नेताहरूका नाउँमा बार्गेनिङ गर्ने पद्धति यदि लोकमानको हो भने त्यो झन् ठुलो गलत हो।
अनि
उहाँले यत्रो समय त नबोलिकन गर्न सकिँदैन थियो।
त्यो त उहाँलाई जब सुप्रिम कोर्टले उहाँलाई चिठी काट्यो,
म तपाईँलाई एउटा कुरा भन्दैछु, क्यान्टोनमेन्टको कुरा उहाँले सुन्नु,
तब उहाँले भन्नुभयो म शिविरको भएको भ्रष्टाचारको छानबिन गर्छु भन्नुभयो।
गुड, अब तपाईँ आउनुभयो हो, त्यो भनेर उहाँले प्रेस कन्फरेन्स गर्छ कसैले?
एउटा केस यतापट्टि आयो।
उहाँको इच्छा थियो भने प्रेस कन्फरेन्स गर्नुपर्छ। ठक्कति गरेर प्रेस सारा हेरेर क्यान्टोनमेन्टको तयार गरेर ल्याए हुँदैन। किन प्रेस कन्फरेन्स गरेको? त्यो बार्गेनिङ होइन। प्रेस कन्फरेन्स गर्नु न, त्यो क्यान्टोनमेन्टमा को थियो? पुष्पकमल दाहालजी हुनुहुन्थ्यो, को थियो? तपाईँको कृष्णबहादुर महरा हुनुहुन्थ्यो, को थियो? जनार्दन शर्माजी हुनुहुन्थ्यो, प्रभाकर। आज उहाँहरू मन्त्री र प्रधानमन्त्री हुनुहुन्छ। त्यति कुरा लोकमानजीलाई थाहा थिएन। मैले उहाँलाई चलाएँ भने उहाँले मलाई बाँकी राख्नुहुन्न भन्ने जानकारी थिएन उहाँलाई।
त्यो प्रेस कन्फरेन्स गरेर कसैलाई मुद्दा चलाउँछु चलाउँदिनँ भन्नु नै केटाकेटीपन त्यहीँबाट सुरु भएको थियो। लोकमानजीले बुझ्नुपर्ने कुरा।
कार्कीज्यू, उहाँको विचारमा तपाईँ सहमत हुनुहुन्छ?
पहिलो त अघि नै पनि धेरै कुरा आइसके होइन, सुन्नु
होइन, अब त यहाँ राजनीतिक दलको संस्थागत राजनीतिक भ्रष्टाचारको सवाल उठ्दैछ। अब
न, के हो भन्दाखेरि नेकपा एमालेको एउटा कार्यकर्ता भएको हैसियतले भ्रष्टाचारीले उन्मुक्ति पाउनु हुँदैन, कार्यकर्तादेखि नेतासम्म कसैले पाउनु हुँदैन। यो भ्रष्टाचार उन्मुक्ति दिनको लागि यो सब गरिएको होइन, विधिको शासन स्थापित गर्न, संविधान कार्यान्वयन यो पनि एउटा कार्यान्वयनको पक्ष हो। यो कुरा पो गर्न खोजिराखिएको छ त। किनभने अघि कुरा आयो होइन, मैले भनेको एउटा सुन्नु यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, एउटा चाहिँ हाइड्रो पावरको लाइसेन्स लिन्छ, पिपिए एनइएले गरिदिँदैन, अनि त्यो ठेकदारलाई अख्तियारले थर्काउँछ।
त्यो त मधेसी मोर्चाले आज मात्रै उठाइसक्यो, यो संविधान कार्यान्वयनमा संविधान संसदमा अप्ठ्यारो पार्न यो मुद्दा उठाइयो भन्दैछ मधेसी मोर्चाले।
एनइएले पिपिए गरेर ऊ होल्ड गर्यो भने पो थर्काउन मिल्यो त, उसलाई चाहिँ चिठी काट्न मिल्यो त। एनइएले पिपिए नै गरिदिँदैन अनि अख्तियारले चाहिँ किन होल्ड गरिस् भनेर थर्काउँछ। यो जुन विधि र पद्धति र प्रक्रिया बेगर जुन ढङ्गले चाहिँ लोकमानजी अगाडि बढ्नुभयो, अख्तियारको जुन अधिकार लिएर उहाँले जुन दुरुपयोग के अरे उनले गरे, त्यसमाथिको यो प्रहार हो, विधिको शासन स्थापित गर्ने प्रहार हो। त्यस कारणले भ्रष्टाचार उन्मुक्ति कुनै हालतले हुनु हुँदैन। यदि यो कारवाही गरेर भ्रष्टाचार उन्मुक्ति हुन खोज्छ,
यही कारबाहीको कारण भोलि अख्तियार कमजोर भयो भने त्यसको जिम्मेवारी कसले लिने?
कुनै हालतले हुँदैन, कुनै हालतले हुँदैन। हामी जनता, हामी नागरिकहरू, मिडिया के अरे क्षेत्रमा रहने तपाईँहरू सम्पूर्ण प्रेस क्षेत्र होइन, जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ त्यो क्षेत्रले र हामी सांसदहरू अथवा के अरे सम्पूर्ण उसले यसको खबरदारी गर्नुपर्छ। जहिले पनि भ्रष्टाचारले उन्मुक्ति हुने कुरालाई मुलुकले रोक्नुपर्छ, अख्तियार त्यो मानेमा सशक्त हुनुपर्छ, ऊ नियमसङ्गत ढङ्गले अगाडि बढ्नुपर्छ। कि म फलानालाई हान्छु भन्दै हिँड्ने होइन नि त, उसले प्रमाण पुऱ्याएर कारवाही गरेर देखाइदिने हो नि, ड्याङ्ग लाने, थुनिदिने, सक्दिने, प्रमाणको आधारमा कारवाही गरिदिने। अनि प्रेस कन्फरेन्स गर्ने हो त, म त्यहाँ क्यान्टोनमेन्ट हान्छु, म 300 जतिलाई हानिदिन्छु भनेर प्रेस कन्फरेन्स भनेको त्यो बार्गेनिङ हो होइन। यो ढङ्गले राजनीतिक सुन्नु, राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा अनि संस्थागत ढङ्गले के देखिन्छ, यसो बाटो के देखिन्छ भने अहिले भइरहेको लोकतन्त्र गणतन्त्रको विरुद्धमा माहौल सिर्जना गर्ने ढङ्ग देखिन्छ।
High political bargaining. त्यो तपाईँलाई थाहा छैन, जो लोकतन्त्रको विरोधी 2062-63 का आन्दोलनको चाहिँ विरोधको चाहिँ एउटा नेतृत्व गरेको एकजना व्यक्तिलाई ल्याउनु तपाईँहरूको कति कमजोरी भन्ने कुरा त त्यो त कसरी व्याख्या गर्ने?
अब यो त स्वीकार्नुपर्छ, हेर्नुहोस्, यो त स्वीकार्नुपर्छ, त्यसको जवाफ त त्यो ल्याउनेहरूले दिनैपर्छ कुनै दिन, सुन्नु, कुनै दिनले दिनैपर्छ,
योभन्दा लज्जास्पद अरू के हुन सक्छ? अहिले मैले यही सवाल उठाउँछु, तपाईँका जसले लोकमान सिंह कार्कीलाई सिफारिस गरेर नियुक्ति गर्यो ती व्यक्तिलाई कारवाही हुनु पर्दैन?
त्यसको पुष्टि के अरे जवाफ चाहिँ दिनुपर्छ, जवाफ दिनुपर्छ, जवाब दिनुपर्छ, जवाब दिने बेला आयो, जवाब सुन्नु, जवाब दिने बेला आयो, जवाब दिनुपर्छ।
पुस्ताइ त लोकमान सिंह कार्कीको महाअभियोगबाटै नै महाअभियोग कार्कीज्यू, लोकमान सिंह कार्कीको महाअभियोगबाटै यो नियुक्ति प्रक्रिया गलत र राजनीतिक दलका प्रमुख नेताहरूको गलत प्रवृत्ति भनेको त यसले पुष्टि गर्दैन।
होइन, यो त जवाफ दिनुपर्छ।
अब यसबारे आम नागरिकलाई भन्नु पर्दैन।
अब यो त आम नागरिकले सुन्नुहोस् न, यो राज्यले आम नागरिकले यो जवाफ त माग्छन्, यो खोजे, यो उठिसक्यो, यो जवाफ त दिनैपर्छ। फेरि पनि हेर्नुहोस्, यस कुरामा कुनै असहमत तपाईँको कुरासँग मेरो असहमति छैन।
राजनीतिक दलका नेताहरू चाहिँ सबै कुराले ठिक, उनीहरूले जे भन्यो त्यो सही, अनि अर्कोले भनेको चाहिँ गलत, त्यो त हुनुहुन्न नै।
कहाँ त
लोकतन्त्र भनेको यही होइन होला नि त नि।
होइन होइन, लोकतन्त्र भनेको त्यो कुरा होइन।
तपाईँहरू
हेर्नुहोस्,
झापा काण्डबाट अहिलेसम्म विद्रोह गरेको पार्टीले यही लोकतन्त्र खोजेको होइन होला।
होइन, हामीले खोजेको लोकतन्त्र भनेको जनताका त्यो अधिकार पुर्याउने हो, मुलुकलाई विधिको शासन स्थापित गर्ने हो, होइन? कोही पनि सामन्तवादलाई हामीले परास्त गर्ने हो, होइन? को अब नेतृत्वमा पुगेर फेरि पनि त्यही सामन्तवाद, त्यही सामन्ती चरित्र स्थापित हुन्छ भने त्यो लोकतन्त्रको त्यसले उपहास गर्छ।
तर भन्नेहरू अथवा देखिँदाखेरि त लोकतन्त्रको पास
छ समस्याहरू छन्, समस्याहरू छन्।
दलका नेताहरूले नै गरिरहेछन्, सीमित 4-5 जना व्यक्तिहरूको चाहेको अनुसार मुलुक हाँकिरहेछन्।
सुन्नु, समस्या सुन्नु, समस्या छैन भन्ने भने समस्या छन्, त्यो समस्याका बिचमा पनि छलफल गरेर हामीले निकासमा पुग्ने हो नि त।
अनि यो समस्या त अख्तियार मात्रै छैन, यस्ता किसिमका अनैतिक कार्य, आर्थिक हिनामिनाका भ्रष्टाचारका सवालहरू त राज्यका हरेक क्षेत्रमा छन्।
त्यो त होइन, त्यो त क्रमबद्ध आउँछ, त्यो क्रमबद्ध आउँछ।
तिनीहरूलाई चाहिँ त्यसमाथि चाहिँ दलका नेताहरू बोल्नु पर्दैन।
त्यस सुन्नु न, त्यसको निकायहरू जिम्मेवारी दिएको छ, जिम्मेवारी दिएको निकायले नियमसङ्गत ढङ्गले अगाडि बढ्नु पऱ्यो नि त। निकाय त छ नि त बनाइदिएका।
सुब्बाजी,
हजुर,
अब तपाईँहरूको अडान चाहिँ यही रहन्छ, लोकमान सिंह कार्कीलाई बचाइराख्नुपर्छ उनका।
होइन, बचाउने भन्ने कुरा हामीले कहाँ गऱ्यौँ र? बचाउने कुरा गऱ्यौँ न। हामी सूक्ष्म रूपमा यसलाई उहाँलाई लागेको अभियोगलाई कतिको दोषीको भागीदार हुनुहुन्छ त्यो प्रकारमा, किनभने जुन परिस्थिति, जुन अवस्था, जुन किसिमको यो अभियोग लाग्ने परिस्थिति निर्माण भयो, अघि हाम्रो यहाँ मानवज्यूले नै भन्नुभयो, छापामार रूपमा यो दर्ता गरियो। या त अघि तपाईँले भूमिका निर्वाह गर्दाखेरि यो अभियोग लाग्नुपर्ने कारणहरू धेरैवटा प्रश्नहरू खडा भए होइन। यो त तपाईँहरू प्रेसले उठाएको कुरो त लाई हामीले यसलाई इन्कार गर्न सक्छौँ?
त्यो चाहिँ स्पष्ट हुनु पर्यो भन्ने तपाईँहरूको माग।
तपाईँहरूको हो, एकदम स्पष्ट हो।
र त्यो सँगसँगै अर्को संवैधानिक निकायले उठाएको लोकमान सिंह कार्कीको सम्पत्ति विवरणदेखि लिएर उनका गतिविधिका बारेमा त उहाँले पनि त आएर बोल्नु पर्यो नि।
अब दाबी नै के छ हामीलाई थाहा छैन होइन, ती कुराहरू त
अनि त्यो सँगसँगै सुप्रिम कोर्टलाई च्यालेन्ज दिन त मिलेन नि त, कानुन मान्नेले त सुप्रिम कोर्टलाई च्यालेन्ज दिन मिलेन।
होइन, ती कुराहरू छैन होइन। इत्यादि कुराको कारणबाट आज कठघरामा उभिने परिस्थिति जन्मियो होइन, इत्यादि कारणबाट।
अनि एउटा सूचना टाँस्न जाँदाखेरि आक्रमण गर्ने त्यो त सही होइन नि त।
अब होइन, अब त्यो कुरो पनि त उहाँको उपस्थित छैन होइन, उहाँको
अनि उहाँकै दाई भाइ भतिजा काका एकजना पूर्व सचिवै हुनुहुन्छ।
अब त्यो त्यो
अनि त्यो तपाईँलाई स्वीकार्य हुन्छ?
त्यो त्यो कुरा अब सुन्दैमा आएको होइन होइन होइन, त्यो त्यसको निम्ति त त्यही हो, विधिको शासन सूचना होइन।
उहाँले त्यो विधिको साधन स्वीकार्नु पर्दैन?
ल, सरकारले एउटा व्यक्तिले गरेको के भनेदेखि व्यवहारप्रति पुच्छर लुकाएर हिँड्ने हो त? त्यहाँ गल्ती के अरे उनको सम्बन्धित मान्छेको मात्र गल्ती हो। सरकारले गर्नुपर्ने के अरे विधि अनुरूप एउटा सूचना टाँस गर्न नसक्ने हाम्रो सरकार त्यति निर्दोष छ। त्यसकारण इत्यादि कुराहरू छन्, किन त्यसमा पनि हामी खोजी गर्छौँ। सूचना टाँस गर्दाखेरि के के अवस्था सृजित भयो, परिस्थिति कसरी निर्माण भयो, त्यहाँ त्यो नियम सम्मत छ कि छैन। अहिले एक पक्ष उसलाई सफाइ अब कर्मचारीलाई होइन, कर्मचारीलाई अब
सुप्रिम कोर्टको एउटा कर्मचारी उहाँको घरमा टाँस्न गएको छ, यो घरमा टाँस्ने होइन भने अर्को घर देखाइएको छ।
त्यो कर्मचारीलाई कारबाही गर्ने भन्ने कुरा उठेको छ नि, त्यो कारबाही हुन्छ हुँदैन, भोलि हुन्छ हुँदैन भनेर अहिले हामी निर्णयमा त्यो निर्णयकर्ता हौँ त।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब भनिदिनुहोस् कि सुब्बाज्यू, अब के तपाईँहरूको यो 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 सब विषयमा तपाईँहरूको भूमिका के हुन्छ स्पष्ट भनिदिनुहोस्।
एकदमै हाम्रो प्रश्न
तपाईँहरूको महाअभियोगको विषयमा तपाईँहरूको पार्टीको चौथो ठुलो दल व्यवस्थापिका संसदको र तपाईँहरूसँग अलिक बढी जोडिएको पारिवारिक र राजनीतिक दुवै।
यो महाअभियोगको बारे होइन, स्वाभाविक रूपले यो राष्ट्रिय सरकारको इस्यु भयो, त्यसकारण यसको जवाफ हामीले पनि दिनुपर्छ। जिम्मेवार पार्टी भएको कारणले हाम्रो अवधारणा जनतामा पुग्नुपर्छ। त्यसको निम्ति हामीलाई जानकारी छैन उहाँलाई के के कुन प्रकारको अभियोग लाग्यो।
भोलि छलफल भयो भने तपाईँलाई छलफललाई आह्वान गरियो भने चाहिँ जस्तो हुन त तपाईँको अध्यक्षलाई
अब हाम्रो सर दिलनाथ गिरीजी नै हुनुहुन्छ, के भने हाम्रो अब हो त्यो अवसर प्राप्त भयो, त्यो अवसरमा उनलाई लागेको अभियोगको बारेमा यहाँ पूर्वाग्रहित रूपमा पनि धेरै प्रकारका अभियोग लाग्यो भन्ने किसिमको त तपाईँले नै आफू भनिरहनु भएको छ। त्यो वास्तव तपाईँको
आशंका दुवैतर्फ छ, दलप्रति पनि छ र
दाबीलाई हामी नकार्न सक्दैनौँ। तपाईँको दाबीलाई पनि एकदमै हामी
होइन, आशंका दलप्रति पनि छ र कार्कीप्रति पनि छ।
अनि स्वाभाविक हो नि, यो क्रमबद्ध जुन रूपले यो आयो त्यसको।
तपाईँहरूले कार्कीज्यू, तपाईँहरूले पनि यो आशंकालाई मेटेर तपाईँहरूले यो महाअभियोगबाट राजनीतिक बार्गेनिङ हुँदैन भनेर स्पष्ट भन्न सक्नुहुन्छ अन्तिममा?
होइन, बिल्कुल यो चाहिँ कुनै बार्गेनिङ होइन, वास्तवमा विधिको शासन स्थापित गर्ने हो। विधिको शासन लोकमानजीलाई मात्रै होइन, केपी ओलीजीलाई पनि हो, प्रचण्डजीलाई पनि हो, देउबाजीलाई पनि हो। हामी यो शासन स्थापित गर्न चाहन्छौँ। मुलुक चाहिँ त्यो कानुन स्थापित गर्न चाहन्छौँ। कानुन सबैले मान्नुपर्छ, कानुन सबैले पालन गर्नुपर्छ भन्ने कुरा स्थापित गर्न चाहन्छौँ। किन हिजो विगतमा हाम्रा नेताहरूले त्यो पालन गरेका छन्, जेल बसेका छन्, तपाईँलाई चिठी के अरे पुर्जी काटेपछि गिरफ्तारी दिएका छन्, होइन, सजाय भोगेर बाहिर आएका छन्। त्यो सबैले पालन गर्नुपर्छ नि। त्यस कारणले एउटा कुरा नेपाली जनता सचेत पनि रहनुपर्छ र अन्धविश्वास फेरि पनि गर्नु हुँदैन। विश्वासरहित, शङ्कारहित विश्वास गर्नुपर्छ। म आग्रह गर्न चाहन्छु, विश्वास गर्नुहोस्, शङ्का राख्नुहोस्,
तपाईँहरूले पनि आम नागरिकका जुन शङ्का छन् त्यसलाई पनि निराकरण गर्नुपर्छ।
होइन, शङ्कारहित विश्वास राख्नुहोस्।
त्यो शक्ति तपाईँले पनि राख्नुपर्छ।
तपाईँ नेतृत्वप्रति, पार्टीप्रति चाहिँ तपाईँ एकदम अन्धविश्वास नगर्नुहोस्, शङ्कारहित विश्वास राख्नुहोस् र जहिले पनि तपाईँ फलो गरिराख्नुहोस्।
तपाईँहरूको विगत र अहिलेसम्मका घटनाक्रमलाई आम नागरिक तपाईँहरूभन्दा पनि बढी बौद्धिक नागरिक समाज पनि छ, त्यसले पनि निहालिरहेको छ नि।
त्यो त बिल्कुल नि, त्यो त हामीले स्वीकारेकै छ नि, हामीले कहाँ छैन भनेको छ।
त्यस कारण होइन, तपाईँले पनि यो राजनीति शुद्ध छ भनेर दावा गर्ने ठाउँ त छैन।
नेकपा होइन, काम गर्दा त्रुटिहरू भयो होला नि, सच्चेर अगाडि बढ्ने मौका पाइन्छ, जसलाई पनि पाइन्छ।
अनि
अब लोकमानजीलाई पनि त अब त्यो चाहिँ महाभियोग समिति बनेछ, त्यहाँ आएर उनले सफाइ दिन पाउँछन्।
हस् त, तपाईँहरू तिनैजनालाई खतिवडाजी त हिँडिसक्नुभयो, तपाईँहरू दुवैजनालाई यो विशेष महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
र यो जुन विषय छ त्यसलाई चाहिँ आम नागरिकलाई विश्वस्त हुने गरी निष्कर्ष दिनुहोला भन्ने अपेक्षा गर्दै बिदा चाहन्छु।
ठिक छ, माउन्टेन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि लागेको महाअभियोग कसरी यसै निष्कर्ष पाउँछ, अभियोग लाग्नुको कारण कतै अरू थुप्रै कारण त छैनन्, त्यसका पछाडि के हुँदैछ र अदृश्यमा खेल कुनै अर्को विषयमा त हुँदै छैन भन्ने सवाल जुन उठेको छ, यसमा राजनीतिक दलका प्रमुख नेताले के गर्दैछन् र ती दलकाले कस्तो किसिमको ढङ्गले यसलाई अन्तिम रूप दिँदैछन् र महाअभियोग ल्याउनु र लगाउने प्रयास गर्नुको कारण र कारण के हो भन्ने विषयमा आज हामीले विशेष रूपमा छलफल गऱ्यौँ। छलफलमा तीनवटा पार्टीका तीनजना नेताहरू सहभागी हुनुहुन्छ। त्यसै गरी दीपक कार्की नेकपा एमाले, त्यसै गरी रामहरि खतिवडा नेपाली कङ्ग्रेस र रामकुमार सुब्बा राप्रपा नेपाल हुन्थ्यो। आजको विषय र प्रसङ्ग यति नै। भोलि अर्को विषय र प्रसङ्ग साथ कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै माउन्टेन टेलिभिजन हेर्न आग्रह गर्दै म सुनिल दाहाल बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।